र हामीले प्रत्येक महिना लर्निङ एन्ड सेयरिङ कार्यक्रम गर्दै आएका छौँ र हामी आज 24औँ श्रृङ्खलामा रहेका छौँ। र लर्निङ सेयरिङको बारेमा भन्नुपर्दाखेरि knowledge is a power definitely, but it is much powerful when it is shared. यही कन्सेप्टबाट हामीले लर्निङ एन्ड सेयरिङ चाहिँ हामीले सुरुवात गरेका हौँ। When people are learning from each other and have platform to share their knowledge, that builds a sense of community. So we are building the community of quality. So हामी एनपिकेसनले क्वालिटीको कम्युनिटी डेभलप गर्ने चाहिँ हामी कोसिस गरिरहेका छौँ। र विगतमा 2021मा हामीले गरेका कार्यक्रमहरूको चाहिँ रिफ्लेक्सन यहाँ राखेका छौँ। हामीले जनवरीमा क्वालिटी रिफ्लेक्सन र नेटवर्क डिजाइनमा हामी काम गऱ्यौँ। त्यसपछि फेब्रुअरीमा हामीले क्वालिटी एजुकेसन लाइनलाई हामीले चाहिँ गरेका थियौँ भने त्यसपछि हामीले स्पिरिचुअल कुरोलाई चाहिँ हामीले कभर गरेका थियौँ हाम्रो मार्चको सेसनमा भने यो अप्रिलको सेसनमा हामीले अहिले चाहिँ रिसेन्टली चाहिँ नेपालमा भएको एयर पोल्युसनलाई चाहिँ कभर गर्ने हिसाबमा चाहिँ हामीले आज कार्यक्रम गर्दैछौँ। र अब यो एयर पोल्युसनको बारेमा मैले भन्दा अब चाहिँ हाम्रा चाहिँ रिसोर्स पर्सन अगाडि हुनुहुन्छ, यहाँ मैले भनिराख्नु त आवश्यक नहोला, तर पनि हाम्रो लाइफमा हामीले चाहिँ पर डे 15,000 लिटर एयर चाहिँ एभ्री डे हामीले लिन्छौँ भन्ने चाहिँ छ। र एयर पोल्युसनले गर्दाखेरि हाम्रो शरीर चाहिँ पोल्युटेड हुन्छ र हाम्रा शरीरका अर्ग्यानहरू पोल्युटेड हुन्छन्, जसले हाम्रो क्वालिटी अफ लाइफलाई डिग्रेड गरिरहेको हुन्छ। बायोडाइभर्सिटी चाहिँ हाम्रो चाहिँ बिग्रिरहेको हुन्छ एयर क्वालिटीले गर्दाखेरि। पोल्युसनले गर्दाखेरि हाम्रो चाहिँ तपाईँ आर्किटेक्चरल भ्यालुजहरू चाहिँ हाम्रो डिग्रेड भइरहेको छ, एउटा नेसनल आइडेन्टिटी नै डिग्रेड हुने चाहिँ कन्डिसन रहन्छ भने यी सबै कुरोहरूलाई समेटेर हाम्रो चाहिँ अब भूपेन्द्र सरले चाहिँ आजको प्रेजेन्टेसन गर्नुहुनेछ। र भूपेन्द्र सरको बारेमा भन्नुपर्दाखेरि he is a environmental expert at the Ministry of Forest and Environment, Nepal गभर्मेन्टका, र उहाँले इन्भाइरोमेन्टल साइन्समा एमएससी गर्नुभएको हो र त्यस्तै गरेर उहाँले सोसियोलोजी र इकोनोमिक्समा पनि मास्टर डिग्री कम्प्लिट गरिसक्नु भएको छ। उहाँको रिसर्चको कुरो गर्दाखेरि उहाँले 20भन्दा बढी जर्नल, नेसनल इन्टरनेसनल जर्नलमा आर्टिकल पब्लिकेसन गरिसक्नु भएको छ भने उहाँको चाहिँ 60+ मास्टर्स थेसिसहरूको मास्टर्स थेसिसमा रिसर्च गाइडको रूपमा उहाँले काम गर्नुभएको छ। विभिन्न नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा कि रिसोर्स पर्सनको रूपमा चाहिँ विभिन्न चाहिँ पेपरहरू प्रेजेन्ट गर्नुभएको छ। उहाँ इआइए अथवा आइआइए एक्सपर्ट पनि हुनुहुन्छ र उहाँ विभिन्न चाहिँ यो इन्भाइरोमेन्टल सम्बन्धी का प्रोफेसनल अर्गनाइजेसनको एक्जिक्युटिभ मेम्बरको रूपमा रहेर सोसाइटीलाई यो इन्भाइरोमेन्ट सम्बन्धीको चाहिँ एजुकेटेड गराउनेदेखि लिएर यसका पोलिसीहरू बनाउनेदेखि लिएर विभिन्न चाहिँ काममा संलग्न हुनुहुन्छ। उहाँलाई हामीले स्वागत गरौँ। मिस्टर भूपेन्द्र शर्मा। भूपेन्द्र सरलाई मैले रिक्वेस्ट गर्न चाहेँ अब आजको प्रेजेन्टेसनको लागि। हामी 30 मिनट प्रेजेन्टेसन उहाँको हुनेछ र त्यसपछि हामी क्वेसन एन्सर सेसनमा 30 मिनट हामी खर्च गर्नेछौँ भन्दै मैले अब भूपेन्द्र सरलाई आफ्नो प्रेजेन्टेसनको लागि आग्रह गरेँ।
हुन्छ विजय सर, धेरै धेरै धन्यवाद। सुनिरहेको छ नि सर?
सुनिरहेको छ सर।
स्क्रिन सेयर गरौँ कि मेरो के?
हुन्छ हुन्छ सर, स्क्रिन सेयर गरिदिनु होला।
देखिएको छ सर?
छ सर, छ।
देखियो?
आयो सर, आयो।
हस्, विजय सरले धेरै कुरा भनिसक्नुभयो, सरलाई धन्यवाद। म यहाँ धेरै सरहरू, सिनियर सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। मैले खालि यो एकदम जेनरल कुरा चाहिँ गरेको छु, सरहरूले अब जस सुनिदिनु होला, पछि अब हाम्रो फिडब्याकहरू छ। म अब त्यस्तो सरहरू जस्तो धेरै एक्सपर्ट चाहिँ होइन, इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट चाहिँ हो। अब त्यही हिसाबले मैले जाने बुझेको कुराहरू छलफलमा ल्याउँछु, सरहरूले त्यही अनुसार हेरिदिनु होला।
स्क्रिन सेयर भएर
भएछ सर, मुकुन्द सर भएछ, स्क्रिन सेयर आएछ।
सरहरूले मलाई सुनिरहनु भएको छ?
छ सर, छ।
ल हुन्छ। अब यो सुरुमा एयर क्वालिटी भन्दाखेरि चाहिँ हामी एम्बिएन्ट एयर क्वालिटी पनि बुझ्दो रहेछौँ र इन्डोर एयर क्वालिटी अथवा चाहिँ एकदम सिम्पल भाषामा भन्दाखेरि हाम्रो घर बाहिरको हावाको क्वालिटी पनि भयो र हाम्रो घरभित्रको। अब घर बाहिर भनेपछि त हाम्रो बिल्डिङको बाहिर भनेको, भित्र भनेपछि हामीले अब यसो होमको रूपमा, अफिसको रूपमा अथवा कुनै इन्स्टिट्युसनको रूपमा जुनसुकै ठाउँमा हामी बस्यौँ भने पनि हावा भइराख्ने भयो हुनाले त्यो आउटडोर एयर क्वालिटी र इन्डोर एयर क्वालिटी अथवा चाहिँ एम्बिएन्ट र इन्डोर एयर क्वालिटी भनेर जेनरली बुझिँदो रहेछ। अब यो आउटडोर र इन्डोरहरूको अब स्ट्यान्डर्डहरू त्यही हुन सक्छ।
कहाँ त्यत्रो पैसा तिरेर पत्र आज त्यहाँ?
अनि हामीलाई चाहिँ जेनरल मान्छेहरूलाई आउटडोर एयर क्वालिटी अथवा एम्बिएन्ट एयर क्वालिटी त अब राम्रै छ अथवा चाहियो पनि, त्योभन्दा अझ इम्पोर्टेन्ट चाहिँ इन्डोर एयर क्वालिटी हुँदो रहेछ। हामी किन भन्दा धेरै समय चाहिँ घरभित्र बिताउँदो रहेछौँ अथवा चाहिँ भित्र भनेको गाडीभित्र भयो
रजिस्ट्रेसन नम्बर दिनु पर्यो, त्यो फेरि हामीले मिल्दैन नि त। रजिस्ट्रेसन नम्बर भएको भएपछि अनि रजिस्ट्रेसन भनेर गरेको छ अनि।
र सरहरूले सुनिरहनु भएको छ नि?
सुनिरहेको
ल ल हुन्छ। अब हामी घरभित्रको चाहिँ एयर चाहिँ अलिक मोर इम्पोर्टेन्ट हुँदो रहेछ। अब हामीले अफिसमा अथवा चाहिँ आजभोलि जेनरली यो बिजी सेड्युल लाइफमा चाहिँ भित्रै समय धेरै बिताउनु पर्ने भयो हुनाले इन्डोर एयर क्वालिटी चाहिँ मोर इम्पोर्टेन्ट। अब यो एयर क्वालिटीलाई चाहिँ असर पार्ने कुराहरू धेरै कुराहरूमध्ये चाहिँ यो कतिको हावा चाहिँ सर्कुलेसन भइरहेको छ अथवा चाहिँ बाहिर चाहिँ हामीले कुनै प्रदूषणबाट चाहिँ इमिसन भयो भने डिस्पर्सन हुने कुराहरू अथवा चाहिँ त्यहाँ गएर हराउने, डिसएपियर हुने, यो कुराहरूले एयर क्वालिटीको चाहिँ डिटर्मिनेसन गर्दो रहेछ। जति धेरै सर्कुलेसन भयो, जति चाहिँ डाइल्युसन भयो, जति गएर हरायो, त्यति एयरको क्वालिटी चाहिँ अब चाहिँ बेटर हुने सम्भावना बढी भयो। अब सर्कुलेसन पनि नहुने अनि हामीले डिस्पर्स गरेको डिसएपियर पनि नहुने अथवा डाइल्युसन पनि नभयो भनेपछि चाहिँ एयरको क्वालिटी चाहिँ पोर हुने सम्भावना चाहिँ हुँदो रहेछ। अब यसमा एयर क्वालिटीमा के केले चाहिँ अब आजको हाम्रो टाइटल कजेज एन्ड कन्सिक्वेन्सेस भयो हुनाले कुनै एउटा ठाउँको एयर क्वालिटी कस्तो हुन्छ भनेर भन्नको लागि चाहिँ त्यो ट्रान्सबाउन्ड्री इस्युले पनि एकदम ठुलो रोल प्ले गरे हुँदो रहेछ। अब हामी मान्छेहरूले त अब जस्तै नेपालभित्रै यो प्रदेश अथवा चाहिँ यो चाहिँ जिल्ला अथवा चाहिँ यो हिमाली क्षेत्र अथवा तराई क्षेत्र अथवा चाहिँ यो इन्डिया, चाइना अथवा चाहिँ अरू कुनै देशहरू भनौँला, यो ट्रान्सबाउन्ड्री एरियाहरू अथवा चाहिँ इन्भाइरोमेन्टको पर्सपेक्टिभबाट, मेनली एयर क्वालिटीको पर्सपेक्टिभबाट यो ट्रान्सबाउन्ड्रीको इस्युहरू पनि त्यसरी बाउन्ड्री हुँदो रहेछ। भन्न खोजेको इन्डियामा भएको पोल्युसनले नेपाललाई पनि असर गर्न चाहिँ सक्यो अथवा नेपालमा एयर पोल्युसन भयो भने इन्डियालाई पनि गर्न सक्यो, त्यस्तै चाइना अथवा अरू देशहरूको पनि एयर पोल्युसनहरू चाहिँ ट्रान्सबाउन्ड्रीको केस। अब आजभोलिको अहिलेको केसलाई जुन काठमाडौँमा प्रदूषण भयो यो भयो भन्ने कुराहरूमा चाहिँ केही त नेपालभित्रै आगजानी भएको यो केसहरूले पनि भयो, अर्को चाहिँ हाम्रो देशभन्दा बाहिरको देशहरूको अथवा चाहिँ त्यहाँ आगजानी भएको कारणले त्यहाँ पोल्युसन भएको पनि केही आएको चाहिँ अध्ययनहरूले पनि देखाएको छ। अब मेन कजहरूमा एयर पोल्युसन जस्तो चाहिँ वातावरण इस्युहरू चाहिँ ट्रान्सबाउन्ड्री इस्यु पनि हुनसक्छ, एउटा कज भयो। अर्को चाहिँ कुनै ठाउँको एयर कस्तो हुन्छ भनेर भन्नको लागि त्यहाँको चाहिँ फिजिकल लोकेसन कस्तो छ अथवा चाहिँ जियोग्राफिकल लोकेसन कस्तो हो अथवा चाहिँ त्यसको वरिपरि माउन्टेनहरू अथवा चाहिँ हिमालयहरू अथवा अरू फिजिकल बाउन्ड्रीहरू केही छ कि अब्सट्याकलको रूपमा अथवा एयर मुभमेन्टहरूमा केही फरक पार्छ कि पार्दैन, त्यसले चाहिँ ठुलो रोल खेलेको हुँदो रहेछ। जस्तै इक्जाम्पलको रूपमा हामीले काठमाडौँलाई लियौँ भनेपछि काठमाडौँ त के छ, वरिपरि चाहिँ यो हिल्सहरू अथवा चाहिँ कचौराको आकारको हामीहरू भन्छौँ, यसले गर्दाखेरि पनि अरू ठाउँहरूको भन्दा काठमाडौँको एयर क्वालिटी कस्तो हुने भन्ने कुरा चाहिँ ठुलो डिटरमाइन गर्दो रहेछ। भन्न खोजेको बाहिरबाट चाहिँ मानव प्रदूषित हावा चाहिँ यहाँ आउन पनि सक्यो, यहाँबाट उत्सर्जन भएको प्रदूषित हावा पनि यहाँबाट बाहिर जान नसक्ने भयो अथवा चाहिँ आउन सक्ने भयो भने पनि त्योको फिजिकल बाउन्ड्रिजहरूले अथवा चाहिँ फिजिकल बाउन्ड्रीमा चाहिँ अब यो पहाडहरू यिनीहरू पनि हुनसक्छ अथवा चाहिँ अरू चाहिँ मानव निर्मित कुनै पनि हुनसक्छ, त्यो ठाउँले पनि त्यो एयर क्वालिटी चाहिँ डिटरमाइन गर्दो रहेछ। त्यस्तै अब यो कुनै ठाउँको एयर क्वालिटी कस्तो हुन्छ भनेर चाहिँ हाइड्रोमेट्रोलोजिकल कन्डिसन त्यो सर म्याडमहरूलाई थाहा छ। अब चाहिँ पानी परेको अथवा नपरेको अथवा हावा चलेको नचलेको अथवा हावा पनि कता चाहिँ वेस्टबाट इस्टतिर बहिरहेको कि अथवा चाहिँ कुन डिरेक्सनमा बहिरहेको, त्यो हावामा चाहिँ अब चाहिँ ह्युमिडिटीको के छ अवस्था अथवा टेम्परेचर कस्तो हो अनि घाम कति लागेको छ, यसले पनि चाहिँ त्यो ठाउँको एयर क्वालिटी कस्तो हुने भन्ने चाहिँ ठुलो कुरा चाहिँ रोल प्ले गर्दो रहेछ।
त्यससँगै अहिले अब हामीले चाहिँ क्लाइमेट चेन्जको कुरा गर्छौँ। यो चाहिँ भाइस भर्सा हुँदो रहेछ। एयर पोल्युसन भयो भनेपछि क्लाइमेट चेन्ज पनि हुनसक्छ, हुँदो रहेछ भने। अनि अर्को चाहिँ क्लाइमेट चेन्जले झन् एयर पोल्युसन हुनलाई सघाउने जस्तो पनि हुँदो रहेछ। दुइटै वेमा भाइस भर्सा। अब सुरुमा चाहिँ अब एयर पोल्युसन भएर अथवा चाहिँ अथवा एयरमा एयर पोल्युटेन्ट्सहरू कन्सन्ट्रेसनहरू चाहिँ चेन्ज भएर अब क्लाइमेट चेन्ज हुन पनि सक्यो, अथवा क्लाइमेट चेन्ज भइसकेपछि एयर पोल्युसनमा पनि सघाउने। यस्तो धेरै इस्युहरूले अब ट्रान्सबाउन्ड्रीको केसहरू भयो, त्यसको जियो फिजिकल कन्डिसनहरूको कुराहरू होला, अथवा हाइड्रोमेट्रोलोजिकल अथवा विन्डको स्पिड, धेरै विन्ड स्पिड भयो भनेपछि चाहिँ हामीले इमिट गरेको पोल्युटेन्ट्सहरू बगाएर अथवा उडाएर लैजाने भयो, अथवा त्यसले पनि पोल्युसनमा कम गर्ने भयो विन्ड डिरेक्सनमा। जस्तै अब चाहिँ धेरै ठाउँहरूमध्ये हामीले काठमाडौँको इक्जाम्पल लियौँ भनेपछि चाहिँ काठमाडौँमा जस्तै अब विन्ड चाहिँ हाम्रो चाहिँ थानकोटबाट हामीले कन्सिडर गऱ्यौँ भनेपछि चाहिँ तल चाहिँ के भन्छ हाम्रो नौबिसे अथवा धादिङमा पोल्युसन भयो भने चाहिँ यदि विन्ड चाहिँ पश्चिमबाट पूर्वतिर बग्यो भनेपछि धादिङबाट काठमाडौँ आउन सक्ने भयो। त्यस्तै अध्ययनले हेटौडामा भएको प्रदूषण चाहिँ काठमाडौँमा आउन सक्ने पनि देखाएको छ। हावाको डिरेक्सन कतातिर हुन्छ अनि विन्डको स्पिड कति हुन्छ, यस्तो कुराहरूले पनि कुनै ठाउँको वातावरण कस्तो हुने भनेर देखाएको हुँदो रहेछ। त्यसै गरेर अर्को चाहिँ यो इनर्जी, यो कुनै ठाउँको एयर क्वालिटी कस्तो हुने भनेर चाहिँ हामीले ऊर्जा कस्तो प्रयोग गर्छौँ त, ऊर्जा कतिको चाहिँ प्रयोग गर्छौँ र कस्तो ऊर्जा प्रयोग गर्छौँ। जेनरली यो अध्ययनहरूले के देखाएको छ भन्दाखेरि हामीले सोलिड फर्म अफ ऊर्जा प्रयोग गऱ्यौँ भनेपछि चाहिँ अत्यधिक प्रदूषण हुने भयो। सोलिड भनेको चाहिँ हाम्रो जस्तै अब कोइला अथवा चाहिँ अब गुइठाहरू, दाउराहरू यस्तो प्रयोग गऱ्यौँ भनेपछि चाहिँ प्रदूषण हुने सम्भावना बढी भयो। त्यस्तै सोलिडभन्दा कम्पेरिटिभली हामीले लिक्विड प्रयोग गऱ्यौँ भनेपछि अथवा चाहिँ केरोसिन ओइल पहिलादेखि हामीले जुन गरेको लिक्विड फर्म अफ इनर्जी गऱ्यौँ भनेपछि अलिक अझ सोलिडको भन्दा कम प्रदूषण हुँदो रहेछ। अझ ग्यासियस फर्ममा एलपिजी ग्यासहरू यिनीहरू गऱ्यौँ भनेपछि चाहिँ कम्पेरिटिभली चाहिँ प्रदूषण हुने चान्स चाहिँ कम हुँदो रहेछ। कुनै ठाउँमा प्रदूषण हुन्छ कि हुँदैन भन्दाखेरि हामीले liquid form of the energy sources use गरिरहेछौँ कि सोलिड फर्म अफ गरिरहेछौँ कि ग्यासियस फर्म गरिरहेछौँ। त्यस्तै चाहिँ अब अहिलेको हाम्रो इन्डस्ट्री अथवा मेनली इँटा भट्टा यिनीहरूमा कोइलाहरू यिनीहरू प्रयोगले चाहिँ उत्सर्जन हुने भयो। अब ग्यासेसहरूमा हाम्रो रेसिडेन्सियल एरियामा most of the urban एरियाको कुरा गरिरहेको छु मैले, यसमा त अब एलपी ग्यासहरू गर्ने भयो। अनि यसले पनि फर्म्स अफ इनर्जी कुन गर्छौँ त्यसले डिटरमाइन गर्दो रहेछ। अब त्यस्तै अब नवीकरणीय ऊर्जा प्रयोग गर्ने हो कि हामीले चाहिँ नवीकरणीय ऊर्जा नभएको अथवा नन रिन्युएबल इनर्जी प्रयोग गऱ्यो भने चाहिँ वातावरण प्रदूषण हुने चान्सहरू पनि तिनीहरू चाहिँ बढी भयो। र अर्को चाहिँ ऊर्जा प्रयोग गर्नु त राम्रो हो, किन भन्दाखेरि जति चाहिँ हामी धेरै ऊर्जा खपत गऱ्यौँ इफिसियन्टली, त्यसले चाहिँ हाम्रो इकोनोमिक स्ट्याटस यिनीहरू चाहिँ ग्रोथ गर्न सकायो। खालि चाहिँ के भयो भन्दाखेरि इफिसियन्टली युज गर्नु पर्यो अथवा काम लाग्ने क्षेत्रमा प्रयोग गर्नु पर्यो। तर त्यही ऊर्जा धेरै प्रयोग गर्ने नाममा त्यो ऊर्जामा इम्प्युरिटिजहरू छ। जस्तै अब हामीले चाहिँ जुन कार्बन अथवा हाइड्रोकार्बन हुनुपर्ने त्यो ठाउँमा चाहिँ अथवा सल्फर अथवा नाइट्रोजनहरूको इम्प्युरिटिजहरू भयो भनेपछि त्यो इम्प्युरिटिजले पनि वायु प्रदूषण हुनमा चाहिँ ठुलो रोल प्ले गर्दो रहेछ। अब यही भएर चाहिँ युरो स्ट्यान्डर्ड 1, युरो 2 अथवा युरो 3, युरो 4 भनेर यही भएर आउँदो रहेछ। त्यो जुन हामीले चाहिँ फ्युल युज गर्छौँ त्यो फ्युलको क्वालिटी भयो भने चाहिँ बेटर चाहिँ इन्भाइरोमेन्टल अथवा एयर क्वालिटी हुने भयो, नत्र भनेपछि चाहिँ पोर हुने चान्स बढी भयो। त्यस्तै चाहिँ अब हामी रेसिडेन्सियल एरियामा अथवा चाहिँ ट्रान्सपोर्टेसनमा, इन्डस्ट्रिजहरूमा यो फर्म्स अफ इनर्जी कसरी प्रयोग गर्छौँ त्यसले पनि क्वालिटी, एयर क्वालिटी डिटरमाइन गर्नलाई चाहिँ। अर्को अब हाम्रो जस्तो देशमा यो कन्स्ट्रक्सन एक्टिभिटीले पनि एयर पोल्युसनमा ठुलो रोल प्ले गर्दो रहेछ। अब कन्स्ट्रक्सन एक्टिभिटीमा बनाउँदाखेरि अब त्यो बाटो बनाउने हुनसक्छ अथवा कुनै ठाउँमा चाहिँ घर बनाउने हुनसक्छ अथवा कन्स्ट्रक्सन रिलेटेड कुनै पनि एक्टिभिटिजहरू चाहिँ अब हामीले चाहिँ त्यो छिटो छिटो चाहिँ काम सम्पन्न गरेर अनि त्यही अनुसार म्यानेज गऱ्यौँ भनेपछि चाहिँ कन्स्ट्रक्सनले पोल्युसन हुने, एयर पोल्युसन हुने चान्स कम भयो। अब त्यो लामो समयसम्म बाटोमा अथवा यहाँ चाहिँ हामीले हावा लाग्ने ठाउँहरूमा चाहिँ त्यो कन्स्ट्रक्सन एक्टिभिटी त्यत्तिकै छोडिदियौँ अनि मेटेरियलहरू पनि त्यही अनुसार गऱ्यौँ अनि काम गर्ने बेलामा चाहिँ विभिन्न निकायहरूबिच हामी जुन सरकारवाला बिच समन्वय भएन भने पनि यो चाहिँ वायु प्रदूषणमा चाहिँ टेवा अथवा चाहिँ त्यसले पनि दिँदो रहेछ। त्यस्तै अहिले अब यो चाहिँ वायु प्रदूषणको ठुलो रूपमा चाहिँ सिजनल रूपमा जेनरली हुन्छ। एग्रिकल्चरल एक्टिभिटिजहरू, खेतीपातीको जुन चाहिँ मेनली चाहिँ रेसिड्युहरू चाहिँ हामीले बाल्दाखेरि इभन चाहिँ इन्डियामा धेरै यो चाहिँ धानको अथवा यिनीहरू परालहरू बाल्यो, भुस बाल्यो भनेपछि हाम्रोमा हुने अथवा हाम्रै पनि कुनै ठाउँमा बाल्यो भने अर्को ठाउँमा हुने यो रेसिड्युहरूले पनि एकैचोटि थुप्रो बालिदिँदाखेरि चाहिँ यो पनि एयर पोल्युसनको कजेसको रूपमा हुँदो रहेछ। अब आजभोलि हामीले यो उत्पादन धेरै चाहिँ गर्ने यो परिप्रेक्ष्यमा चाहिँ रासायनिक विषादीहरू, पेस्टिसाइडहरू यिनीहरू पनि अब कुनै ठाउँहरूमा देशहरूमा इभन हेलिकप्टरहरूबाट यिनीहरूबाट स्प्रे गर्ने अथवा चाहिँ त्यो एरोसोल्सहरू चाहिँ हावामा गएर पनि यसले पनि एयर पोल्युसनको कजको रूपमा काम गर्दो रहेछ। यो पनि अध्ययनले देखाएको। त्यस्तै हाम्रो जस्तो देशको केसमा र हाम्रो केसमा चाहिँ वेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस, अब यो वेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेसहरूमा चाहिँ खालि अब हामीले सरकार यो विभिन्न लेभल मात्रै होइन कि हाम्रो घर घरबाट निस्किने फोहोरलाई अथवा हाम्रो परिवारको सदस्यहरूले हाम्रो समुदायमा अथवा हाम्रो राष्ट्रमा हामीले कसरी चाहिँ व्यवस्थापन गरिरहेछौँ त? यदि बाल्ने गरिरहेछौँ भनेपछि चाहिँ त्यो बाल्दाखेरि चाहिँ त्यो बाल्ने फोहोरमा यदि प्लास्टिक रहेछ अथवा चाहिँ त्यो बाल्ने फोहोरहरूको पनि मात्रा अत्यधिक भयो भनेपछि यसले पनि हानिकारक अथवा चाहिँ यो चाहिँ क्यान्सर बनाउने जस्तो चाहिँ ग्यासहरू पनि भन्छ प्लास्टिक बाल्दाखेरि, त्यसले हावामा गएर अझ मानव स्वास्थ्य अथवा बाहेक अरूलाई पनि असर पार्ने चाहिँ यो वेस्ट म्यानेजमेन्ट प्र्याक्टिस हामीले कसरी गरिरहेछौँ त्यसले पनि एयर पोल्युसनको ठुलो कजेसको रूपमा र सोर्सेसको रूपमा गर्दो रहेछ। यो पनि अध्ययनले देखाएको कुराहरू भयो। त्यस्तै अब यही कुरा देखाउन खोजेको हो, इँटा भट्टामा यो हाम्रो पिक्चरमा अनि यो फोहोरहरू बालेको यो विषाक्त ग्यासले सुरुमा त जो मान्छेले बालिरहेछ उसैलाई असर हुने भयो, अनि त्यसपछि अब उसको चाहिँ नजिकको समुदाय र लामो चाहिँ अर्को दूरीसम्म पनि असर पार्ने चाहिँ यो अध्ययनले यो देखाएको कुरा हो, के के कारण छन् भन्ने कुराहरू। अब यो गाडीको कुराहरू पनि हामी अब कति कति ठाउँमा देखिरहेछौँ यस्तो धुवाँहरूको पनि यसले पनि मेजर कजेज मेजर सोर्सेसको रूपमा चाहिँ काम गर्न सक्छ। अब अर्को चाहिँ अब अहिलेको केसमा जुन हाम्रो चाहिँ वायु प्रदूषण भयो काठमाडौँमा, अब सरकारले 3-4 दिन चाहिँ शिक्षण संस्थाहरू पनि बिदा पनि दियो। यो धेरै ऊमध्ये चाहिँ हाम्रो चाहिँ पूर्व तयारी भएन कि ल्याक अफ प्रिपेयर्डनेस। किन भन्दाखेरि हाम्रो देशमा विभिन्न यो विपदहरू चाहिँ सिजन रूपमा जाँदो रहेछ क्या। जस्तै अब बर्खा असार साउन लाग्यो भनेपछि चाहिँ अब बाढी जाने, पहिरो जाने, अब त्यस्तै अब चैत वैशाख आयो भने आगजनी हुने अथवा चाहिँ हिउँदमा भयो भने हिउँ पहिरो, यिनीहरू यस्तो कारणहरूले चाहिँ हाम्रा ठाउँमा जाने विपदहरू चाहिँ प्राय चाहिँ सिजनल बेसिसमा प्रत्येक वर्ष जाने गर्छन्। अब यसको लागि अहिले फरेस्ट फायर होला, अहिले विभिन्न कारणले अब पोहोर सालतिरको भन्दा अलिक धेरै लाग्यो, छिटो सुरु भयो, त्यो बेग्लै कुराहरू भयो। यो वन डढेलोले ठुलो कन्ट्रिब्युसन गरे हुनाले यो वन डढेलो नियन्त्रणको लागि सुरुमा त वनमा चाहिँ त्यो जुन आगो चाहिँ समाउने मेटेरियलहरू चाहिँ हामीले चाहिँ निकालेर अनि विभिन्न उद्योग अथवा चाहिँ हामीले चाहिँ प्रयोगको लागि गरे भए अथवा चाहिँ यो फायर लाइनिङहरू चाहिँ सबै ठाउँमा गरे भए, नभएको चाहिँ होइन, गरेको छ जति पर्याप्त हुनुपर्ने, अनि त्यो कुराहरू भयो। अर्को चाहिँ आगजनी लाग्छ भन्ने सम्भावित भएर हामीले चाहिँ अब यो चाहिँ आगो निभाउनको लागि विभिन्न निकाय जस्तै हाम्रोमा चाहिँ अब आर्मीहरू होला अथवा चाहिँ पुलिसहरू होला अथवा अरू निकायहरू चाहिँ अलिक ट्रेन मेन पावरहरू चाहिँ गएर निभाउने काम पनि अलिक द्रुत रूपमा भइदिया भए चाहिँ यो अहिलेको जस्तो वायु प्रदूषण चाहिँ हुने सम्भावना चाहिँ अलिकति कम गर्न सकिन्थ्यो। हाम्रो चाहिँ यो वायु प्रदूषण नियन्त्रणमा मात्रै होइन कि धेरै क्षेत्रमा चाहिँ हामी चाहिँ अलिकति पूर्व तयारीहरू यो नगर्ने हामी सरहरूलाई मभन्दा धेरै थाहा छ, त्यसले पनि केही यसमा गरेको हुनसक्छ। अर्को चाहिँ हाम्रो चाहिँ विगतमा यही माथिकैसँग सम्बन्धित कुरा त हो, विगतमा भएकोबाट चाहिँ भविष्यको लागि लर्निङ गर्ने अथवा चाहिँ विगतमा हाम्रो कमी कमजोरी के भए त्यो कमी कमजोरीलाई हामीले सुधार्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यति चाहिँ भएको चाहिँ विभिन्नबाट व्यक्तिगत लेभलबाट अथवा समुदायबाट अथवा चाहिँ इभन सरकारी लेभलहरूबाट पनि यो विगतका कमी कमजोरीहरूलाई हामीले चाहिँ एसेस गरेर अगाडि जाने पनि नभएको हुनाले जस्तै आगजनीकै है कुराहरू गऱ्यौँ होला, अब यो अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि भएको तर हाम्रोमा न्यूनीकरण गर्न चाहिँ केही सकिन्थ्यो होला। त्यही कुरासँग सम्बन्धित चाहिँ हाम्रो विगतमा हामीले विभिन्न क्रियाकलापहरू पनि गऱ्यौँ अथवा योजना पनि बनायौँ, त्यसका स्ट्रेन्थ के थिए अथवा त्यसको चाहिँ केही कमी कमजोरी के रहे र अब चाहिँ हामीले हाम्रो चाहिँ के के चाहिँ अवसरहरू छन्, के के चाहिँ थ्रेट्सहरू छन् भनेर त्यो चाहिँ समीक्षा गर्ने चाहिँ त्यति चाहिँ हाम्रो परिपाटी यो सबै लेभलबाट कसैले कसैलाई दोष दिने यो भन्ने भन्दा पनि यो हाम्रा चाहिँ सबल पक्ष र दुर्बल पक्ष अथवा हामीले सुधार्नु पर्ने पक्षहरू नभएर पनि यो प्रदूषणको अलिकति मात्रा बढ्नलाई चाहिँ केही चाहिँ अप्रत्यक्ष रूपमा सघाएको चाहिँ पाइन्छ। त्यस्तै चाहिँ हाम्रोमा थुप्रै ऐनहरू छन्। अब वातावरण संरक्षण ऐन अहिलेको तत्कालको 2076, यसको नियमावली 77 छ। इभन हाम्रो चाहिँ संविधानमै पनि सबै नागरिकहरूलाई स्वच्छ चाहिँ वातावरण मौलिक हकको रूपमा छ। अनि विभिन्न चाहिँ वायु प्रदूषणसँग सम्बन्धित यो चाहिँ मापदण्डहरू पनि छन्। अनि विभिन्न बेलामा चाहिँ सरकारले निकालेको सूचनाहरू यिनीहरू पनि छन्, एक्सन प्लानहरू पनि छन्। तर हाम्रो चाहिँ कार्यान्वयनमा जुन परिप्रेक्ष्यमा जुन लेभलमा हुनुपर्ने हो त्यो चाहिँ त्यति चाहिँ भएको चाहिँ पाइँदैन। जुन चाहिँ जति हुनुपर्ने हो, हुँदै नभएको भन्ने कुरा त होइन, तर भएको चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ यो नभएर पनि यस्तो अवस्था आउनमा चाहिँ केही सघाएको हुनसक्छ। अब यो एयर पोल्युसनको परिप्रेक्ष्यमा चाहिँ काठमाडौँलाई फोकस गरेर Kathmandu valley air pollution control strategy plan भनेर पनि निकालेको छ। अब यो चाहिँ गत वर्षको निकालेको भयो। गत वर्ष अब चाहिँ कोभिडको कारणले धेरै इम्प्लिमेन्टेसनहरूमा यिनीहरूको त्यति नभएर यो पनि त्यही चाहिँ इम्प्लिमेन्टेसन नहुनुको कारणले पनि केही बढेको हुनसक्छ। अर्को चाहिँ हाम्रो विभिन्न कल कारखानादेखि लगेर यो सवारी साधनहरूको को अथवा यो चाहिँ इभन निर्माण सामग्रीको ढुवानीदेखि लगेर यिनीहरूको प्रयोगमा अनुगमन चाहिँ जस्तै जसरी जुन मापदण्डमा तोकेको छ त्यही अनुसारको हुनुपर्ने निरीक्षणहरू चाहिँ जति चाहिँ छिटो छिटो फ्रिक्वेन्सीमा हुनुपर्ने, जति प्रभावकारी रूपमा हुनुपर्ने, जुन उद्देश्यले हुनुपर्ने त्यति सोचे अनुरूप चाहिँ जति हुनुपर्ने हो विभिन्न लेभलको। यो फेरि केन्द्रीय सरकारको मात्रै होइन कि प्रदेशको, स्थानीयको सबैको चाहिँ जो जति हुनुपर्ने हो त्यति नभएर पनि यस्तो बढाउनमा चाहिँ सघाएको हुन्छ। जस्तै अघि फोहोर बाल्नेमा त स्थानीय सरकारले उहाँहरूले पनि ठुलो रोल प्ले गर्न सक्नुहुन्छ। इभन हामी इन्डिभिजुअल घर घरमै पनि यिनीहरू पनि गर्न सक्छौँ। त्यो अर्को चाहिँ अब अहिले चाहिँ यो धेरै वन डढेलोहरू यिनीहरू चाहिँ अब इभन चाहिँ गोठालोहरूले गाई पाल अथवा चराउन जाने मान्छेहरूले, भेडा बाख्रा चराउन जाने मान्छेहरूले आगो लगाए यो लगाए चाहिँ भन्ने कुराहरू पनि आइरहेछ अथवा थाहा नभए त्यस्तो मान्छेहरूलाई अब हामीले चाहिँ उहाँहरूलाई कारबाही गर्ने। अब यो कारबाही भनेको यहाँ सिंहदरबारबाट गएर भन्दा पनि स्थानीय सरकार अथवा उहाँहरूले मेकानिजम गरेर चाहिँ यो आगो लगाउने मान्छेहरूलाई चाहिँ दण्डित नगरेपछि अथवा चाहिँ जसले चाहिँ यो नियन्त्रण गर्नमा सघाएको छ उहाँलाई चाहिँ पुरस्कृत नगरेसम्म चाहिँ यो चाहिँ भोलिका दिनहरूमा चाहिँ उहाँहरूले यसलाई झन् लुज रूपमा लिएर अझ चाहिँ विकराल रूप पनि हुनसक्छ। त्यो भएको हुनाले जस गोठालादेखि लगेर वनमा आगो लगाउने अब प्राकृतिक रूपमा भएको त नियन्त्रण गर्न चाहिँ होला, तर मानव चाहिँ क्रियाकलापहरूबाट भएको चाहिँ दण्ड र यो पुरस्कृतको कुरालाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा चाहिँ लाउनुपर्छ। त्यो तल्लो चाहिँ गाई चराउने गोठालोदेखि लगेर ठुलो नियोजित रूपमा अब उद्योगहरूको यिनीहरूको छ भने पनि भयो। अर्को संविधानमा चाहिँ विशेष व्यवस्था गरेको छ, सरहरूले म्याडमहरूले पढ्नु भएको छ मलाई थाहा छ। त्यसमा चाहिँ कसैले प्रदूषण गर्यो र त्यो प्रदूषण गरेको कारणले कसैलाई हानि भयो भनेपछि उसले क्षतिपूर्ति तिर्नुपर्ने यो व्यवस्था पनि छ। अब यो क्षतिपूर्ति गर्नुपर्ने कुनै उद्योगले, कुनै कल कारखानाले, गाडीले अथवा यिनीहरू प्रदूषणले भयो भनेपछि उसले प्रदूषण गर्ने कुराहरू चाहिँ कार्यान्वयनमा अब यसमा पनि अघि सङ्घीय सरकारको अथवा प्रदेश सरकारको, स्थानीय सरकारहरूको अथवा विभिन्न सरकारको पनि विभिन्न निकायहरूको चाहिँ जति जुन लेभलमा हुनुपर्ने हो त्यति नभएर पनि अनि यो इम्प्लिमेन्टेसनमा ल्याकिङ भएर पनि प्रदूषण भएको चाहिँ केही पाइन्छ। अर्को यो वायु प्रदूषणदेखि लगाएर वातावरणको सबै पक्षमा चाहिँ यो क्षेत्र चाहिँ त्यति प्राथमिकतामा छैन, लिस्ट प्रायोरिटी एरिया छ। अब यहाँ चाहिँ स्किल्ड म्यान पावरहरूकै थोरै छ। जस्तै अब विजय सरले धेरै भन्नुभयो, जस्तै म जुन पदमा काम गरिरहेको छु, मेरो जस्तो पद नेपालभरि चाहिँ हामी जम्मा 19 जना छौँ। अब नेपालभरि जम्मा 19 जना मध्ये अब कोही चाहिँ विभिन्न व्यक्तिगत कारणले यो उताले बिदा बसेको होला के होला, अनि नेपालभरि 19 जनाको अब त्यसले कति गर्न सक्ने के गर्न सक्ने त्यो कुराहरू एउटा भयो। अनि बजेट पनि हेर्नुभयो भनेपछि चाहिँ यो वातावरण क्षेत्रमा अथवा चाहिँ यो न्यूनीकरणको लागि बजेट एलोकेसन पनि एकदम न्यून छ। अनि प्रविधिको पनि अब बजेटै अथवा यो कम भएपछि प्रविधिहरू पनि हाम्रोमा चाहिँ कम हुन्छ। जस्तै अरू देशहरूमा इभन छिमेकी राष्ट्रहरूमा उनीहरूको पनि चाहिँ ऊर्जा यिनीहरू प्रदूषण त हुने हो, तर प्रविधि प्रयोग गरेर न्यून कुरा गर्छ। यसले गर्दाखेरि पनि हाम्रो केही वायुदेखि अरू प्रदूषणहरूमा चाहिँ सघाएको पाइन्छ।
अर्को चाहिँ यो तपाईँ हामीले प्रयोग गर्ने गाडी अथवा चाहिँ मा डिजेल पेट्रोल लाग्छौँ, त्यसबाट चाहिँ प्रति लिटर चाहिँ यो चाहिँ 50 पैसा चाहिँ लिन्छ सरकारले रोयल्टी। त्यसको पनि अब प्रयोगको मेकानिजमहरू पनि डेभलप भएको छैन। जुन उद्देश्यले त्यो चाहिँ हाम्रो चाहिँ कर तिरिरहेको थियौँ पेट्रोल र डिजेल हामीले किन्दाखेरि, त्यसलाई चाहिँ इन्भेस्टमेन्टको मेकानिजम बनाएर चाहिँ यो पोल्युसन कन्ट्रोलमा लगाउन सकिन्थ्यो। अब चाहिँ सरहरूले सोध्नु होला सरकारी निकायमा किन भएको भन्दाखेरि अब अर्थ मन्त्रालय अरू मन्त्रालयहरूको बिचको कोअर्डिनेसन प्लस वातावरण क्षेत्र नै लेस प्रायोरिटी भएपछि त्यो मोबिलाइजेसनमा पनि केही असर परेको र यसले अल्टिमेटली पोल्युसनमा पनि सघाएको। अर्को चाहिँ गर्नुपर्ने कामहरू चाहिँ सही समयमा र सही ठाउँहरूमा चाहिँ केही नगरेर पनि एक्टिभिटिज, अब पोल्युसन कन्ट्रोलको एक्टिभिटिज हुनसक्छ, कन्स्ट्रक्सनको एक्टिभिटी हुनसक्छ, त्यसले पनि अल्टिमेटली एयर पोल्युसनको कजेसको रूपमा काम गर्दो रहेछ। अब यो त सरकारी निकाय यिनीहरूको भयो, इभन हामी उद्योगहरू चलाउने, इभन हामी जुन गाडी चलाउँछौँ तिनीहरूको पनि यो चाहिँ जस्तै गाडी मर्मत गर्नु, टाइममा मोटरसाइकल सर्भिसिङ गर्नु अथवा गाडीलाई सर्भिसिङ गर्नु, मर्मत गर्नु, समार गर्नु पनि हामी यसलाई थप आर्थिक भारको रूपमा मान्दा रहेछौँ। उद्योगहरूले पनि सकभर चाहिँ त्यो सस्तो चाहिँ कोइलाहरू अथवा चाहिँ इभन सक्यो भने त टायरै बालिदिने, अनि त्यो वातावरणको नाममा चाहिँ न्यूनीकरणका उपायहरू चाहिँ कार्यान्वयन गर्नको लागि खर्च चाहिँ थप बर्डनको रूपमा मान्ने र यो लगानी नै नभएपछि अनि प्रदूषण हुने चाहिँ अलिकति भयो। यसमा पनि फेरि अहिलेको अनुगमन इन्सपेक्सनहरूको कुराहरूले पनि सशक्त रूपमा जति हुनुपर्ने हो त्यसले पनि गरिरहेछ। यो भेहिकलहरूको मेन्टेनेन्स अब इन्डेक्सहरू कुराहरू भयो। अर्को चाहिँ विभिन्न निकायहरूबिच अब सरकारी, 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 गैर सरकारी अथवा चाहिँ व्यक्तिगत यिनीहरूमा पनि कोअर्डिनेसन जस्तै निर्माणहरूको अथवा अरू कामहरूको पनि थोरै थोरै दुईवटा दुईवटा तिनवटा अथवा चारवटा मन्त्रालयको यो एकीकृत रूपमा बजेट गयो भने पनि धेरै हुन्थ्यो होला। त्यो कोअर्डिनेसन पनि अलिकति कम भएको अनि टाइममा अथवा रिसोर्स युटिलाइजेसनमा होला, अथवा एउटा मन्त्रालयले सिकेका कमी कमजोरीहरू अर्को मन्त्रालयसँग सेयरिङहरूको अथवा निजी निकायले सिकेको कुराहरू अनि हाम्रो लक्षित ग्रुपमा हुने जुन कामहरू क्रियाकलापहरूमा पनि यो हाम्रो बिचमा कोअर्डिनेसनको अलिकति ल्याकिङले पनि वायु प्रदूषणमा चाहिँ केही चाहिँ टेवा पुर्याएको जस्तो चाहिँ पाइन्छ। अब मन्त्रालयमा सुरुमा त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय होला, अब वन तथा वातावरण मन्त्रालय होला, वातावरण विभागै भयो, अब हाम्रो गृह मन्त्रालय यो वायु प्रदूषणलाई एउटा चाहिँ विपदको रूपमा मान्यो भने गृह मन्त्रालय होला, उद्योग मन्त्रालय होला, अथवा चाहिँ यातायात व्यवस्थापन विभाग, यो सबैमा जुन लेभलको कोअर्डिनेसन हुनुपर्ने त्यो नभएर पनि वायु प्रदूषण जस्तै ग्रिन स्टिकरको कुराहरू होला, इन्धनको कुराहरू होला, युरोको कुराहरू होला, यसले पनि केही असर पारेको देखिन्छ। अब कोअर्डिनेसन कोलाबोरेसनको कुराहरू होला। अनि एउटा व्यक्तिगत अथवा प्राइभेट सेक्टरले अथवा सरकारी सेक्टरले गरेको कामहरूमा अरू अरूले सपोर्ट गर्ने चाहिँ हाम्रो चाहिँ त्यति चाहिँ परिपाटी छैन। जस्तै अब अस्ति वायु प्रदूषण भयो, शिक्षा मन्त्रालयले चाहिँ प्रदूषण भयो यो भनेर चाहिँ 4 दिनको लागि शैक्षिक क्षेत्रहरू चाहिँ बन्द गर्ने चाहिँ गर्यो। तर त्यति नै खेर चाहिँ केही स्थानीय निकायले उहाँहरूले चाहिँ हाम्रो ठाउँमा प्रदूषण भएको छैन, हामी त खोल्छौँ भनेर चाहिँ भन्नुभयो। अब यो चाहिँ एउटाले गरेको एक्टिभिटिजहरूमा अर्कोले टेक्निकली साइन्टिफिकली अब ठिक छ छैन भन्ने हिसाबमा राइट हो भनेपछि सपोर्ट गर्ने अथवा चाहिँ एक्टिभिटिजहरू त्यो विभिन्न सेक्टरहरूमा एयर पोल्युसन कन्ट्रोलमा मात्रै भने कि यो पनि भयो। अर्को चाहिँ हामी चाहिँ एकीकृत रूपमा इन्टिग्रेटेड रूपमा होलिस्टिक एप्रोचमा जाने चाहिँ त्यति छैन। जस्तै अथवा चाहिँ निर्माण कार्यहरू, एग्रिकल्चरहरू अथवा ऊर्जा प्रयोगहरूको सबै चाहिँ आफ्नोमा चाहिँ गएर पनि केही वायु प्रदूषणमा चाहिँ असर गरिरहेको पाइन्छ। अब यति यी त थियो कारणहरू भए। अब के असर भन्ने त अब हामीले सबैलाई धेरै थाहा छ। अब यो चाहिँ मानव स्वास्थ्यमा त छँदैछ, मानव स्वास्थ्य मात्रै नभएर यो चाहिँ इन्भाइरोमेन्ट ओभरअल सबैलाई असर गर्छ। खालि कुरा के भन्दाखेरि कसैलाई थोरै, कसैलाई धेरै, अथवा चाहिँ कसैलाई चाहिँ तत्कालै, कसैलाई पछि गर्ने भयो, यसले चाहिँ धेरै अध्ययन गर्छ। अघि विजय सरले पनि 15,000 लिटरको चाहिँ अक्सिजन कुरा देखाउनु भयो। यो चाहिँ वायु प्रदूषणको कारणले डब्लुएचओले 2018मा गरेको अध्ययनले चाहिँ कम्तीमा पनि 37,000 चाहिँ यो प्रत्येक वर्ष चाहिँ के भन्छ नेपालमा चाहिँ डेथ हुन्छ वायु प्रदूषणको कारणले, अनि 70 लाखहरू चाहिँ भन्दा बढी चाहिँ विश्वभरि चाहिँ मर्छन् भन्ने कुरा निकाल्छ।
अब यो चाहिँ वायु प्रदूषणका असरहरू चाहिँ तत्काल हुने एक्युट पनि छन् अथवा लङ टर्म पनि कुराहरू भयो। अब यो हाम्रो चाहिँ श्वास प्रश्वाससँग, आँखासँग सम्बन्धित कुराहरू भयो, छालाहरू, यो चाहिँ थुप्रो अथवा चाहिँ हाम्रो ब्रोङ्काइटिस, निमोनियादेखि लगेर यिनीहरू, अनि हाम्रो चाहिँ बिरुवाहरूलाई पनि, जनावरलाई अथवा लिभिङ अर्गानिजम सबैलाई, यो मात्रै होइन कि यो चाहिँ नन लिभिङ थिङ्स अथवा चाहिँ निर्जीव वस्तुहरूलाई पनि अब हामीले मार्बलहरूको, हाम्रो घरको लगाएको रङको कुराहरू गरौँ अथवा चाहिँ टेक्सटाइलहरूको, यो यावत कुराहरूलाई वायु प्रदूषणले अथवा चाहिँ अरू प्रदूषणले पनि होला, आजको हाम्रो छलफलको वायु प्रदूषण भएकोले यसलाई पनि यसले छोड्दो रहन्छ। अब यो यसले यसको असर चाहिँ अहिले पनि सरहरूले कोरोनाको गरेर छलफल गर्दै हुन्थ्यो, त्यस्तै यसले चाहिँ वायु प्रदूषणले पनि मान्छेको चाहिँ हेल्थमा मात्रै होइन कि सोसियलको जुन सेटअपको कुराहरू होला, इकोनोमिक लसको कुराहरू होला, कल्चरल सेक्टर्सहरू, यिनीहरू सबैलाई चाहिँ असर पुर्याएकै हुन्छ अथवा नेपालमा पनि असर पुर्याएकै छ। अब यो चाहिँ आउटडोर एयर पोल्युसनले डेथहरू, अब यो डाटाहरू विभिन्न देशहरूको सरहरूले धेरै थाहा पाउनु भएको छ। मैले यो धेरै खालि चाहिँ इस्युको रूपमा मात्रै गरेँ। अब यो मान्छेको हेल्थमा चाहिँ अब चाहिँ मान्छेलाई फोकस अहिले गरेर हुनाले तत्काल अथवा चाहिँ सर्ट टर्ममा हुने इफेक्ट्सहरू पनि भए अनि लङ टर्ममा हुने इफेक्ट्सहरू पनि भए। अब यो कसरी कमी गर्ने भन्ने कुराहरू त यो कन्ट्रोल एक्टिभिटिजहरूको कुराहरू भयो। यो बिरुवाहरूमा चाहिँ पार्ने असरहरूलाई चाहिँ देखाउनु खोजेको, सबैलाई चाहिँ असर पार्ने भयो। अब के गर्दा होला अब यो भन्ने कुराहरूमा हामीले के के कारण अनि के के चाहिँ असरहरू चाहिँ अब कसरी कन्ट्रोल गर्ने, एयर पोल्युसन कन्ट्रोल गर्ने चाहिँ अब विभिन्न तरिकाहरू। एउटा चाहिँ जहाँबाट एयरको प्रदूषण भइरहेछ सोर्समै कन्ट्रोल गर्ने। जस्तै अब इँटा भट्टाबाट भइरहेछ, इँटा भट्टामै हामीले चाहिँ प्रविधिको प्रयोग गरेर कन्ट्रोल गर्ने होला, अथवा अरू उद्योगहरूमा छ भने उद्योगमा होला, हाम्रो घरबाट छ भनेपछि, हाम्रो गाडीबाट छ भनेपछि सोर्समै कन्ट्रोल गर्नु पर्यो। This is the appropriate way. अर्को चाहिँ पाथ कन्ट्रोल। पाथ कन्ट्रोल भनेको चाहिँ हामी मानव रिसिभर भयो भनेपछि मान्छेहरू जनावर भनेपछि त्यो आउने बाटोमा भयो, यसलाई चाहिँ त्यति चाहिँ प्रभावकारी मान्दैन सोर्समै कन्ट्रोल हुँदाखेरि। अर्को चाहिँ रिसिभर कन्ट्रोल। यो रिसिभर कन्ट्रोल पनि जुनमा गएर प्रदूषण चाहिँ असर पार्छ तिनीहरूलाई कन्ट्रोल गर्ने। जस्तै उदाहरणको रूपमा अस्ति हाम्रो बालबालिकाहरूलाई स्कुल जान नदिएर घरमै राख्यो, त्यो भनेको चाहिँ रिसिभर कन्ट्रोल भन्न खोजेको बालबालिकाहरू सकभर घर बाहिर गयो भने प्रदूषण हुन्छ भनेर चाहिँ उनीहरूलाई राखेको। अब यसमा पनि कति मान्छेहरूको चाहिँ के भन्छ भन्दाखेरि कसैको चाहिँ अब यो सोसियल मिडियाहरूमा पनि विरोध पनि आयो, प्रदूषण गर्ने चाहिँ उद्योगहरूले, कल कारखानाले, गाडीले, इँटा भट्टाले, तर विद्यालय बन्द गर्ने यो के हो, विद्यालय बन्द गरेर के प्रदूषण न्यून हुने हो भन्ने कुराहरू आयो। केही हदमा उहाँहरू पनि चाहिँ सही हुनुहुन्छ, तर चाहिँ त्यो स्ट्राटेजी चाहिँ रिसिभर कन्ट्रोल जुनमा गएर असर गर्छ त्यसलाई चाहिँ सकभर बाहिर जान नदियो भनेपछि अलिकति चाहिँ उनीहरूको स्वास्थ्यमा न्यून हुन्छ कि भन्ने चाहिँ तत्कालीन उपाय भयो, दीर्घकालीन उपाय त भएन। त्यसो सोच गर्नु पऱ्यो। अर्को चाहिँ अब हामीले यस्तो विपद हुँदाखेरि, आगजनी हुँदाखेरि अथवा यो हुँदाखेरि यो सुरक्षा निकायलाई अथवा चाहिँ ट्रेन गरेर यो चाहिँ हामीले मोबिलाइजेसन गर्ने हुनु पर्यो। अब अलिकति हामी यो प्रिभेन्टिभ रूपमा करेक्टिभ एक्सनहरू जानु पर्यो। इँटा भट्टाले धेरै गरिरहेछ अथवा चाहिँ हाम्रोमा चाहिँ के भन्छ गाडीहरूले धेरै गरिरहेछ भनेपछि त्यतातिर सरकारी निकाय प्लस निजी क्षेत्र सबै चाहिँ जानु पर्यो। अर्को यो वायु प्रदूषण र ऊर्जाको ठुलो सम्बन्ध भयो हुनाले हामीले चाहिँ सकभर चाहिँ कम ऊर्जा प्रयोग गर्ने र इफिसियन्टली युज गर्ने, रिन्युएबल गर्नु पर्यो। नेपालको परिप्रेक्ष्यमा अब हाम्रो चाहिँ जलस्रोतको धनी प्रयोग गर्न सकिने अथवा चाहिँ वायुबाट निकाल्न सकिने होला अथवा चाहिँ अन्य चाहिँ बायो इनर्जीको कुराहरू होला, त्यसलाई चाहिँ प्रयोग गरेर पनि हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अब वेस्टको म्यानेजमेन्टको कुराहरू बाल्नुभन्दा पनि हामीले वेस्टबाट इनर्जीको पनि अब साइन्स टेक्नोलोजी आइसकेको छ, वेस्टलाई हामीले चाहिँ मल बनाउनु पर्ने कुराहरू पनि छ। अनि कन्स्ट्रक्सन एक्टिभिटिजको पनि म्यानेजमेन्टको अब यो गर्ने कसले भन्दाखेरि हाम्रो व्यक्तिगत रूपमा हो भनेपछि अब हामी व्यक्ति व्यक्तिले त्यही अनुसार गर्नु पर्यो। सरकारी निकायहरूले पनि अथवा हामीले चाहिँ निर्माण व्यवसायीलाई जुन काम दिन्छौँ भने पनि उहाँहरूलाई पनि छिटो गराउने मेकानिजमहरू पनि गरे हुनसक्छ। अब काठमाडौँको केसमा, तत्कालको अहिलेको केसमा हामीले यो न्यूनीकरणको रूपमा चाहिँ भेहिकलहरूको अड इभन गरेर पनि यो दीर्घकालीन समाधान त नहोला, अनि तत्कालीन रूपमा अनि इन्डस्ट्री अथवा धेरै प्रदूषण गर्ने इन्डस्ट्रिजहरूलाई बन्द गर्ने होला, अथवा हामीले चाहिँ इलेक्ट्रिक रिन्युएबल इनर्जीतिर जानु पर्यो, इलेक्ट्रिक भेहिकलहरू यिनीहरू गऱ्यो भने पनि न्यूनीकरणको उपायहरू चाहिँ गर्न सकिन्छ होला। अब इनर्जी कन्जर्भेसन इफिसियन्सीको कुराहरू, अल्टरनेटिभ इनर्जीको कुराहरू होला। अब चाहिँ हाम्रो चाहिँ जल विद्युतको कुराहरू होला, सोलरको होला, विन्डको, यिनीहरूतिर पनि जानु पर्यो। र हाम्रो मोबिलिटीको केसमा चाहिँ यो हाइब्रिड टाइपको अब अलिकति विरोधाभास त छ। अब सरकारले चाहिँ बजेट भाषण गर्दाखेरि इलेक्ट्रिक भेहिकलहरूको अलिकति ट्याक्सहरू बढाइदिएर योहरूले अब यस्तो भन्दा पनि इलेक्ट्रिक भेहिकलहरूलाई यिनीहरूलाई प्रमोट गर्ने। अब इलेक्ट्रिक भेहिकलको पनि कम्प्लिटली फ्री त छैन, उनीहरूको पछि ब्याट्री म्यानेजमेन्टकोले अलिअलि त इस्युहरू आउँछ, तर कम्पेरिटिभली हामीले वाइजली म्यानेज गऱ्यौँ भनेपछि इलेक्ट्रिक भेहिकलमा। अनि यो मास ट्रान्सपोर्ट हाम्रोमा मेनली चाहिँ प्रत्येकको गाडी हुनै पर्ने अथवा चाहिँ प्रत्येकको यो हुनुभन्दा पनि सरकारी मेकानिजम अथवा हाम्रो चाहिँ बाट चाहिँ प्राइभेटबाट पनि भेहिकल चाहिँ जुन एकैचोटि चाहिँ धेरैजनालाई लिन सकिने त्यो चाहिँ भरपर्दो र अलिक छिटो भयो भनेपछि चाहिँ त्यसले पनि न्यूनीकरण गर्नमा चाहिँ केही सघाउने कुराहरू भयो। अनि ग्रिन स्पेसहरू हाम्रो घरमा अब काठमाडौँमा चाहिँ जनघनत्व नै पनि धेरै भइसक्यो, यसले पनि धेरै भन्ने भयो। अरू ठाउँहरूमा पनि ग्रिन स्पेस गऱ्यो भने प्लान्टहरूले पनि अलिकति प्रदूषणमा न्यूनीकरण गर्ने कुराहरू भयो। अर्को चाहिँ सरकारी निकायहरूमा अब वातावरण मन्त्रालयको वा अथवा यो रेस्पोन्सिबिलिटी त भयो, त्यसमा केही डाउट भएन, तर चाहिँ अधिकारहरू दिने केसमा अथवा हामीले चाहिँ पोल्युसन इन्डियाको जस्तो पोल्युसन कन्ट्रोल बोर्ड बनाउने हो कि अथवा खानेपानी जस्तो चाहिँ एयर पोल्युसन कन्ट्रोलको छुट्टै चाहिँ संयन्त्र बनाउने हो कि अथवा उसलाई चाहिँ फुल अथोरिटी प्राधिकरणको रूपमा फुल अथोरिटी दिएर चाहिँ लिगल सपोर्टबाट अगाडि बढ्यौँ भने पनि न्यूनीकरणमा केही सघाउँछ होला। अहिले अब वन वातावरण मन्त्रालयलाई अब अरू निकायहरूसँग धेरै अधिकारहरू पनि चाहिँ बाँडफाँड अब चाहिँ स्थानीयहरूमा पनि भयो, अब चाहिँ जुन ठाउँमा चाहिँ मान्छेहरू हुनुपर्ने सरकारी मेकानिजमबाट त्यो ठाउँमा नहुनु, प्रविधि नहुनु पनि भयो। अब अर्को चाहिँ पब्लिकहरूलाई पनि हामी प्रत्येक नागरिक यो चाहिँ सेन्सिटाइज हुन र त्यही अनुसार कार्यान्वयन गर्न पनि यो चाहिँ आजको आवश्यकता, वायु प्रदूषण मात्रै होइन कि अन्य प्रदूषणहरू पनि न्यूनीकरण गर्नलाई चाहिँ यो चाहिँ तत्कालको आवश्यकता जस्तो लाग्छ। अब मैले यो कुरा उठानको रूपमा मात्रै गरेँ। अब हामी सबै कोअर्डिनेसन भयो भनेपछि चाहिँ यो आजको बच्चा जुन कति लोभलाग्दो रूपमा चाहिँ हाँसिरहेको छ, खुसी छ, जीवनमा हामी सबैको जीवनमा यस्तो हाँसी खुसी आइराखोस्। यति भन्दै मैले चाहिँ छोटो प्रस्तुतिकरण अथवा चाहिँ मेरो उठान चाहिँ यहीँ अन्त्य गरेँ। धन्यवाद सर।
धन्यवाद भूपेन्द्र सर। लास्टमा चाहिँ हाँसेको बच्चाको एउटा चाहिँ फोटो राखेर इन्डिङ गर्नुभयो। हामी सधैँ चाहिँ यो चाहिँ स्वस्थ लाइफमा चाहिँ हाँसिरहनु पाऊँ भन्ने शुभकामना पनि होला यो। र अब चाहिँ क्वेसन एन्सर सेसन रहेको छ र यहाँ उपस्थित साथीहरूलाई आफ्नो क्वेसन हात उठाएर क्वेसन राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विष्णुदास सर, अनम्युट गर्नुहोला सर। सरको विष्णुदास सर अनम्युट भएको छैन सर, सरको आवाज आएको छैन सर। विष्णुदास सर, हजुरको चाहिँ माइक अन भएको छैन।
भयो अब? भयो?
भयो सर, भयो सर। प्लिज।
नमस्कार है। भूपेन्द्रजी, यहाँको प्रेजेन्टेसन धेरै गहकिलो, सबैलाई त्यति नै महत्त्वपूर्ण चाहिँ भएको र धेरै कुरा चाहिँ जिज्ञासाहरू चाहिँ तपाईँले मिट गर्नुभयो, हाम्रो आकाङ्क्षा अनुसारै गर्नुभयो। र मेरो चाहिँ सानो जिज्ञासा के छ भन्दा तपाईँको इनर एयर पल्युसनको सम्बन्धमा चाहिँ छ नि, अब मैले अस्ति टिभीमा एउटा के देखेँ भन्दा धेरै एयर पल्युसन भएको टाइममा चाहिँ श्वास प्रश्वासको चाहिँ छ नि व्यायाम चाहिँ गर्नु हुँदैन भनेर टिभीमा चाहिँ सुनेको थिएँ। जस्तो कि तपाईँले श्वास प्रश्वासको जुन किसिमको अब अनुलोम विलोम भन्यो होइन, त्यो रामदेवको चाहिँ छ नि, त्यस्तो किसिमको गहिकिलो चाहिँ गर्नु हुँदैन भन्नेमा चाहिँ यहाँको के छ एउटा है।
हजुर
अनि दोस्रो प्रश्न भनेको अब हाम्रो एसीको चाहिँ जुन प्रयोग चाहिँ छ नि, त्यसबाट चाहिँ मतलब चाहिँ कतिको चाहिँ यो एयर पल्युसन कम गर्ने अथवा त्यसमा सहयोग छ, त्यो दुईवटा प्रश्न चाहिँ खालि एउटा जिज्ञासाको हिसाबले र यहाँको प्रेजेन्टेसन धेरै मेरो त्यही दुईवटा चाहिँ प्रश्न चाहिँ जिज्ञासाको हिसाबले मात्रै राख्नु है।
हजुर सर, विजय सर
हजुर सर, भूपेन्द्र सर प्लिज।
भनौँ कि उहाँ अरू अरू कलेज?
हुन्छ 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 सर, एउटा एउटै गरौँ।
विष्णु सर, धेरै धेरै धन्यवाद यहाँले जुन हौसला दिनुभयो। सुरुमा त सरले इन्डोर एयर पोल्युसन भन्नुभयो। इन्डोर एयर पोल्युसनमा अब हामीले एउटा त घरभित्र कस्तो ऊर्जा प्रयोग गर्छौँ त्यसले फरक पार्दो रहेछ। जस्तै अब हाम्रो सहरी क्षेत्रमा अब हामीले प्रायःले एलपी ग्यास प्रयोग गर्ने हो। एलपी ग्यास त्यति नराम्रो चाहिँ मान्दैन। खालि एलपी ग्यास नराम्रो कुन सेन्समा भन्दाखेरि हाम्रो राष्ट्रिय पैसा जति सबै चाहिँ विदेशमा जाने भयो, हाम्रो अर्थतन्त्रमा असर पर्ने भयो, त्यो पैसा हाम्रो होइन अनि भन्ने कुराहरू भयो। अनि कोइलाभन्दा त्यो केरोसिनभन्दा एलपी ग्यास राम्रो मान्छ। खालि यो चाहिँ प्रब्लम चाहिँ के भन्दाखेरि हाम्रो अर्थतन्त्र ठुलो बाहिर जाने भयो, हामी खालि अर्काको लागि मात्रै गर्ने भयौँ भन्ने एउटा हिसाबमा भयो। इन्डोर एयर पोल्युसनमा त्यो भयो। अर्को चाहिँ इन्डोर एयर पोल्युसन हुने चाहिँ सरहरूलाई चाहिँ यो रेडोन यिनीहरू ग्यासहरू हुँदो रहेछ। अब त्यसको लागि हाम्रो घरहरू बनाउँदाखेरि अथवा चाहिँ त्यो रेडोनहरूको सम्भावना छ छैन अध्ययन गरेर गऱ्यौँ भनेपछि इन्डोर एयर पोल्युसनबाट जोगिने सम्भावना अलिक बढी हुँदो रहेछ। फेरि सबै ठाउँमा यो यिनीहरू हुन्छ भन्ने पनि छैन। त्यो भएको हुनाले अलि अध्ययन हामीले घर बनाउनुभन्दा अगाडि यो कुरालाई अलिकति अध्ययन गऱ्यौँ भने इन्डोर एयर पोल्युसनलाई केही कम गर्न सक्ने भयौँ। अब सरले हामीले योगा गर्न सकिन्छ सकिँदैन भन्दाखेरि अब मैले चाहिँ एज अ होल भन्दा पनि काठमाडौँको दृष्टिकोणमा मात्रै भन्छौँ। काठमाडौँमा कस्तो हुँदो रहेछ भन्दाखेरि दिउँसोको बेला चाहिँ यो जमिन नजिकको हावा तातेर माथि जाने प्रदूषण भएको र चाहिँ त्यो अर्को हावा माथिबाट चिसो हावा जुन माथिल्लो लेयरमा चिसो हुन्छ त्यो तल आएर चाहिँ राम्रो हुँदो रहेछ। दिउँसो भनेको चाहिँ 11, 12 अथवा 1-2 बजेसम्म चाहिँ। तर हाम्रो कामको नेचर अनुसारले हामीले 11-12 बजे त एक्सर्साइज अथवा अनुलोम विलोम गर्न सक्दैनौँ। बिहानपल्टि बाहिर गएर हामीले चाहिँ फिजिकल एक्सर्साइज गर्नुभन्दा मुख्यतया जाडो याममा, पानी पर्ने सिजनमा यिनीहरूमा न्यूनै हुन्छ, जाडो याममा घर बाहिर गएर चाहिँ हामीले फिजिकल एक्सर्साइज गर्नुभन्दा घरभित्रै गर्दा चाहिँ अलिकति सेफ हुन्छ। यो चाहिँ किन भन्दाखेरि जाडो याममा चाहिँ बेलुकापट्टि अथवा चाहिँ दिउँसोतिरको चाहिँ प्रदूषण भएको चाहिँ जमिनको सतहको नजिक हुँदो रहेछ, अनि त्यो उडेर जान पाउँदैन। अनि हामी बाहिर गएपछि जमिनको अनि अर्को काठमाडौँको परिप्रेक्ष्यमा चाहिँ बिहानपल्टि बढार्ने बाटोहरू अथवा यिनीहरू बढार्ने कुरार्ने यो सफाइको कामहरू पनि चाहिँ बिहानै हुँदो रहेछ, उडेर जान नपाउने अनि हामी पनि झन् नजिक भयो भने असर पार्ने सम्भावना बढी हुँदो रहेछ। घरभित्रै गर्दाखेरि चाहिँ कम्पेरिटिभ रूपमा चाहिँ सेफ हुन्छ, बाहिर गएर चाहिँ कम हुन्छ। तर पानी पर्ने सिजनमा बाहिर जाँदा चाहिँ त्यस्तो असर नहोला, मैले पाएको जानकारी अनुसार सर।
Thank you.
Thank you. त्यस्तै अरू साथीहरू केही क्वेरिज भयो भने राखिदिनु होला प्लिज। साथीहरू आफ्नो चाहिँ केही क्वेरिज छ भने राखिदिनु होला। रञ्जनाजी प्लिज, रञ्जना प्लिज।
प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो है। धेरै भयो, 2 वर्ष भइसक्यो म नेपाल नगएको। म सानो कुरा, खालि सानो कुरा मात्रै राख्न, सबै कुरा आएर मान्छेहरूको थिङ्किङमा डिपेन्ड हुन्छ कि हाम्रो कल्चर अनि थिङ्किङमा डिपेन्ड आउँछ कि सबै कुराहरू। 2 वर्ष अगाडि म नेपाल गएको थिएँ, अनि त्यहाँ महाराजगञ्जदेखि सामाखुसीसम्म आउँदाखेरि यति धुलो धुवाँ, त्यहाँ धुलो यस्तो त्यो बाटोहरू त्यत्तिकै, अब गभर्मेन्ट हेर्दाखेरि गभर्मेन्टले केही पनि नगरेको जस्तो यति धुलो धुवाँ। अनि मैले के भनेको थिएँ भने यति गाह्रो थियो। अनि मैले के भनेको थिएँ भने यहाँको के अरे जनताहरू सबै मिलेर कर नदिउँ न यहाँ सफा नगरेसम्म। हामी 1-2 महिना जाँदाखेरि पनि त्यति गाह्रो थियो कि अनि त्यो गभर्मेन्टको थ्रुबाट त्यो के पनि नगरेको जस्तो भएन। अनि इन्डिभिजुअल मान्छेहरू हेर्दाखेरि पनि प्लास्टिकहरू त्यहीँ फालेको हुन्छ, अनि त्यो बोतल, प्लास्टिकको बोतलहरू अनि प्लास्टिकको झोलाहरू सबै बाटोभरि त्यहाँ एभ्री सबै हेर्दाखेरि इन्डिभिजुअल मान्छे पनि इरेस्पोन्सिबल छ अनि गभर्मेन्ट पनि इरेस्पोन्सिबल छ कि। अब हामी यहाँ र नर्वे र नेपालको त कम्पेयर गर्न मिल्दैन है। यहाँ त अब एभ्री पर्सनहरू एकदम रिस्पोन्सिबल छ कि उनीहरूलाई बच्चादेखि नै। मेरो छोरा अहिले 11 वर्ष भयो, ऊ बाटोमा हिँड्दाखेरि प्लास्टिकहरू केही बाटोमा देख्यो भने उसले टिपेर त्यहाँ फालिरहेको हुन्छ कि डस्टबिनमा। त्यस्तो कल्चर। अनि त्यो बच्चाहरूलाई चाहिँ सानै स्कुल लेभलदेखि नै त्यो एजुकेसन दिन एकदम जरुरी छ कि। अनि त्यो चाहिँ गभर्मेन्ट लेभलबाट रुल बनाउनु पर्छ है, के बनाउनु पर्छ है, त्यो एउटा कुरा। अनि त्यो चाहिँ बच्चाहरूलाई भयो। अनि हाम्रो कम्युनिटीमा पनि यस्तो क्लबहरूले त्यस्तो के भन्छ अवेरनेस प्रोग्रामहरू जस्तो त्यो पनि गर्न एकदमै जरुरी छ जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ खालि डिस्कस गर्दाखेरि भनेको है, मैले मेरो एक्सपिरियन्स भनेको मात्रै। अनि अघि जुन इन्डोर एयर क्वालिटी भन्नुभयो नि, मलाई थाहा छैन नेपालमा कस्तो छ। यहाँ नर्वेमा चाहिँ म पहिला माइक्रोबायोलोजिकल ल्याबमा काम गर्थेँ, त्यहाँ चाहिँ के अरे इन्डिभिजुअल गभर्मेन्ट लेभलबाट एकदमै कन्ट्रोल छ कि यहाँ इन्डिभिजुअल मान्छेहरूले चाहिँ आफ्नो घरको त्यो एयर क्वालिटी चाहिँ टेस्ट गर्नुपर्छ कि उनीहरूले। अनि त्यो चाहिँ हाम्रो ल्याबमा आउँथ्यो, उनीहरूको घरको त्यो माइक्रो अर्ग्यानिजम ट्र्याप गरेर अनि त्यो चाहिँ हामीलाई एनालाइसिस गर्थ्यो कि। अनि सर्टेन आफ्नो घरमा चाहिँ सर्टेन त्यो लेभलको माइक्रो अर्ग्यानिजम त्योभन्दा बढी भयो भने चाहिँ त्यहाँ सबै के के अब कन्डिसन छ कि त्यो सफा गर्नुपर्ने के के कन्डिसन, त्यो चाहिँ नेपालमा अब पोसिबल त छैन होला, तर इन्डोर एयर क्वालिटीमा चाहिँ त्यसले पनि कहाँसम्म अब कन्ट्रोल गर्न चाहिँ अलिकति मिल्छ होला, त्यो चाहिँ के भन्छ सहयोग गर्छ होला यदि गभर्मेन्ट लेभलबाट चाहिँ त्यसको के भन्छ रुलहरू त्यस्तो बनायो भने चाहिँ अहिले तत्काल पोसिबल नहोला, तर फ्युचरमा हामीले चाहिँ अब फ्युचरमा चाहिँ त्यो कन्ट्रोल गर्न सक्छ होला जस्तो लाग्छ। अब नर्वे जस्तो त नहोला है, तर 10-20 वर्षमा why not, अहिलेदेखि होइन बच्चाहरूलाई त्यही अनुसार प्रिपेयर गर्दै लाने स्कुल लेभलदेखि अनि सबै सोसाइटीमा अवेरनेस गऱ्यो भने चाहिँ अबको 10-20 वर्षमा चाहिँ हामी नर्वे जस्तो पनि हुनसक्छ होला नेपाल, I think so. त्यसको लागि चाहिँ गभर्मेन्ट लेभलबाट रुलहरू बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई। Thank you.
Thank you, thank you Ranjana. Bhupendra sir केही कमेन्ट गर्नुहुन्छ यसमा?
रञ्जना म्याडम धेरै धेरै धन्यवाद। म्याडम त नर्वेमा हुनुहुँदो रहेछ, जस धेरै राम्रो अब सुझाव दिनुभएको छ। अब म्याडमको क्वेसन भन्दा पनि अब गभर्मेन्टले केही नगरे जस्तो पनि देखिने, अनि गभर्मेन्टको फेरि यता गर्दाखेरि केही काम भयो जस्तो पनि। अब यो जुन गभर्मेन्ट पनि तिनवटा लेभलको, जस्तै अब स्थानीयकोमा अथवा चाहिँ काठमाडौँको केसमा चाहिँ महानगरपालिकाहरू अहिले हेर्नुभयो भने उहाँहरूलाई पनि ठुलो अधिकारहरू दिएको छ, अनि उहाँहरूले पनि मोबिलाइजेसन गरेर अनि हाम्रो पुस्ता जुन छोराको यहाँले उदाहरण दिनुभयो, कोअर्डिनेसनहरू यिनीहरू छ, निश्चय पनि हामी व्यक्ति व्यक्ति लेभलबाट र सुरुमा चाहिँ अब यो प्रदूषण भयो भने त सुरुमा मलाई नै असर गर्छ भन्ने चाहिँ जबसम्म चाहिँ हामी सबैमा मेरो चाहिँ घर नजिक चाहिँ प्रदूषण भयो अथवा चाहिँ प्लास्टिक बाल्यो भने सुरुमा मलाई असर गर्छ, त्यसपछि मात्रै अरूलाई गर्ने हो भन्ने कुराहरूलाई चाहिँ भन्नुभयो। अरू चाहिँ अब यो प्लास्टिक यिनीहरूको न्यूनीकरण गर्नमा सरकारले चाहिँ अथवा चाहिँ विभिन्न निकायले चाहिँ अलिकति यो चाहिँ इन्डस्ट्रियल अथवा इन्टरप्रेनरको रूपमा त्यसलाई र मेटेरियलको रूपमा कसरी प्रयोग गर्ने रूपमा चाहिँ अलिकति जानुपर्छ। केही भइरहेछ, अब त्यही फेरि पनि त्यही सोचे जतिको हाम्रो प्राथमिकता चाहिँ वातावरणीय क्षेत्र त्यति प्राथमिकतामा पर्न सकेको छैन। म्याडमले भनेको कुरा सुझावको रूपमा सबै ग्रहणीय छ।
यो केही समय अगाडि भन्दा नि 2-4 दिन अगाडि मैले त्यो फेसबुकमा हेर्ने क्रममा हाम्रो आविष्कार केन्द्रका महावीर पुन चाहिँ चितवन नवलपरासीको भ्रमणमा रहेछ र उहाँले त्यो एउटा फेसबुकमा एउटा स्ट्याटस राख्नु भएको थियो कि त्यहाँ चाहिँ जङ्गलमा आगो बलिरहेको र त्यहीँ नजिकै तपाईँको लगभग 1-1.5 किलोमिटरको आसपासमा दुईवटा चाहिँ तपाईँको एउटा चाहिँ महानगरपालिका अर्को नगरपालिका रहेको र नगरपालिकामा दमकल पनि रहेको अवस्थामा त्यहाँ चाहिँ त्यो आगो बलिरहेको ठाउँमा कोही पनि नगएको अवस्था चित्रण गरेर चाहिँ एउटा चाहिँ फेसबुकमा स्ट्याटस हाल्नुभएको थियो। र त्यो आगो निभाउने चाहिँ यो स्थानीय निकायले गर्न सक्थ्यो, त्यहाँका सोसाइटीले गर्न सक्थ्यो, तर कोही पनि त्यसमा तत्पर नभएको कुरो चाहिँ उजागर गरेर राख्नुभएको थियो। जुन अघि रञ्जनाजीले भने जस्तै हामी कोही पनि रेस्पोन्सिबल छैनौँ यो कुरोमा, न हामी इन्डिभिजुअल जनता रेस्पोन्सिबल छौँ, न त तपाईँको चाहिँ अब स्थानीय निकायको चाहिँ रेस्पोन्सिबिलिटी भित्र चाहिँ रहेको छ। अब हामी हिँड्दै गर्दाखेरि तपाईँको चाहिँ प्लास्टिक बालिरहेको हुन्छ, आगो बालिरहेको हुन्छ, हामीले यो नबाल्नु न, यो चाहिँ आफ्नै स्वास्थ्यलाई खराब गर्छ भन्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ उनीहरूले वास्ता नगरिकन प्लास्टिक बालिरहेको हुन्छ। र अब यसलाई हेर्ने निकायको त स्थानीय निकाय, अब यो आगो बालिरहेको कुरोमा मैले एक दुई ठाउँमा चाहिँ अब यो बाल्नु हुँदैन भनेर रिक्वेस्ट गर्दा गर्दा चाहिँ सम्भव नभएर स्थानीय चाहिँ प्रहरीलाई ल यो तपाईँहरूले सम्झाउनु पर्यो भनेर बोलाउँदा समेत तपाईँको चाहिँ स्थानीय प्रहरीहरू चाहिँ उल्टो चाहिँ त्यो आगो तापेर जाने स्थितिहरू भएको छ। भनेपछि अब यसमा चाहिँ अब रेस्पोन्सिबिलिटी को भन्ने कुरो एकदमै महत्त्वपूर्ण कुरो हो। र जहाँसम्म लाग्छ अब गभर्मेन्टले तपाईँको चाहिँ सेन्ट्रल गभर्मेन्टले कुनै एउटा चाहिँ प्लानिङ नगरिकन, एउटा चाहिँ कन्सेप्ट नबनाइकन एज अ होल जनतालाई चाहिँ कसरी चाहिँ अवेरनेस गर्नेदेखि लिएर एउटा चाहिँ तपाईँको चाहिँ अवेरनेस गर्ने कुरो एउटा छ, अवेरनेस हुनैपर्छ। केही समय अगाडि म चाहिँ धादिङ गएको थिएँ र धादिङमा तपाईँको चाहिँ जङ्गलमा आगो बलिरहेको थियो। मैले त्यहाँ स्थानीय मान्छेहरूसँग कुराकानी गर्दाखेरि त्यो आगो चाहिँ तपाईँको बालेर खरानी भएर त्यो खरानी चाहिँ पानीले बगाएर आफ्नो जमिनमा आएर त्यो जमिन चाहिँ तपाईँको चाहिँ मलिलो बन्ने हिसाबमा उनीहरूले आगो बाले हो या उनीहरूले यो कुरो थाहा नै नभइकन यो फोहोर भएको छ भनेर आगो बालिदियो हो, के हुनसक्छ या अथवा के हो त? यो कुरो चाहिँ वास्तवमा के हो भन्ने कुरो हामीलाई जानकारी पनि छैन। वास्तवमा उनीहरूले के बुझेका छन्, के रूपमा चाहिँ त्यसलाई ल्याएका छन् भन्ने कुरो चाहिँ अब मन्त्रालयले कुन रूपमा अध्ययन गरेका छ अथवा कुन रूपमा ल्याएको छ, यसबारेमा अलिकता प्रश्न पारिदिनुहुन्छ कि भुजङ्ग सर?
धन्यवाद सर। सरले धेरै राम्रो समीक्षाको कुरा गर्नुभयो। अब यसमा अहिले अधिकार प्रयोगको अनि यो मेन पावरको यो हिसाबमा चाहिँ तिनवटै सरकारलाई त्यत्तिकै जिम्मेवार र चाहिँ उहाँहरूलाई दिएको छ। अब सेन्ट्रल गभर्मेन्टले जस्तै अब सरले जुन आगो निभाउने जुन उदाहरण दिनुभयो, महावीर पुन सरको जुन कुराहरू गर्नुभयो, अहिले सेन्ट्रल गभर्मेन्टले, गृह मन्त्रालयले अथवा चाहिँ हाम्रो चाहिँ यो चाहिँ रक्षाले हाम्रो चाहिँ सुरक्षा निकायको चाहिँ सर म्याडमहरूलाई चाहिँ परिचालन गरेर नियन्त्रण गर्न सकिने सम्भावना चाहिँ एकदम ठुलो हो। अब त्यसमा उहाँ अथवा चाहिँ यो गृह मन्त्रालय, रक्षा मन्त्रालयहरूले अब म एउटा कर्मचारीको नाताले पनि नघचघच्याएको हाम्रोबाट त होइन, अब फेरि पनि त्यही हो। अब यो नियन्त्रण भइहाल्छ। अब के भन्छ, पानी पर्यो भनेपछि यस्तो कुराहरूले पनि चाहिँ भयो। अर्को चाहिँ स्थानीय इन्डिभिजुअल लेभलमा पनि हाम्रो सबैको चाहिँ यो कसैले कसैलाई दोष लाउने भन्ने भन्दा पनि अरू कसैले गर्देला अथवा चाहिँ यो होला चाहिँ भन्ने कुराहरू र यो वातावरणको कुराहरू प्राथमिकतामै पर्दैन। अब हाम्रो सेन्ट्रल गभर्मेन्ट एज अ चाहिँ वातावरण मन्त्रालय, वातावरण विभागको केसमा चाहिँ यो इभन स्थानीय निकायहरूसँग उहाँहरूसँग चाहिँ अब अहिले यो वायु प्रदूषण भएपछि त गरेन, योभन्दा अगाडि विभिन्न समयमा विभिन्न ठाउँहरूमा चाहिँ चेतनामूलक चाहिँ क्रियाकलापहरू उहाँहरूलाई चाहिँ छलफलमा ल्याउने के समस्या हो भन्ने कुराहरू चाहिँ भएको हो। अब त्यो फेरि पनि जति लेभलमा हुनुपर्ने हो त्यति अब चाहिँ हामीले गर्न नसकेको र इभन जनप्रतिनिधि उहाँहरूकोमा यो त्यति प्राथमिकताको क्षेत्रमा चाहिँ नपरेको चाहिँ पाएको सर चाहिँ हो। अब अघि सरले आगो बालेर चाहिँ जमिन मलिलो बनाउने यो चाहिँ अब उयो हाम्रो उखान गर्छ नि, जाडो भयो भनेर घर आगो लगाएर त्यही घर आगो बलेको आगो ताप्ने जस्तो कुराहरू पनि भयो। अब यो चाहिँ वन यिनीहरूमा जोगाउनेमा यो यसमा चाहिँ नेपालको सामुदायिक वनले चाहिँ ठुलो रोल खेलेको छ, यो हामी सबैलाई थाहा छ। सामुदायिक वन संरक्षणमा समुदाय परिचालन गरेर उनीहरूले चाहिँ अर्थोपचार लिएको र संरक्षणमा पनि टेवा पुर्याएको छ। यो स्थानीय निकाय अघि म्याडमले चाहिँ जुन क्लबहरूको कुराहरू गर्नुभएको थियो, मोबिलाइजेसनहरूको, यो स्थानीय तथा चाहिँ क्लबहरू र जुन इन्डिभिजुअल लेभलमा अथवा चाहिँ हाम्रो आमा समूह भन्ने होला अथवा चाहिँ क्लबहरू मोबिलाइज गर्नु चाहिँ अहिलेको चाहिँ यो निड र सरकारले पनि त्यही अनुसार। अब यहाँ सिंहदरबार काठमाडौँमा बसेर तपाईँको मानव चाहिँ दार्चुलाको कुनै एक ठाउँमा चाहिँ आगजनी भयो भनेपछि यहाँको भन्दाखेरि त्यहीँकै मान्छेहरूलाई जुन हाम्रो चाहिँ क्यापेसिटी बिल्डअपहरूको र साधन स्रोत चाहिँ उपलब्ध गराएर अगाडि बढाउनु चाहिँ अब अहिलेको अपरिहार्यता। यसमा सङ्घीय सरकारले पनि अब केही गरिरहेछ, मुख्यतः स्थानीय सरकार र प्रदेश सरकारको पनि चाहिँ थप जिम्मेवारी। अब फेरि उहाँहरूको चाहिँ अब हाम्रो चाहिँ नयाँ सङ्घीयतामा गइसकेपछि साधन स्रोतको, ह्युमन स्रोतको कमी भन्ने त अब एउटा कुरा होला। अब यो चाहिँ अहिलेको अब अपरिहार्यता। अब फेरि पनि कुरा के जान्छ भने वातावरणीय पक्ष, वातावरणीय इस्यु यो चाहिँ प्राथमिकतामा पऱ्यो भनेपछि चाहिँ यो हुने कुरा हो जस्तो लाग्छ। प्राथमिकतामा पार्नलाई जुन सरहरूले एनक्युपिसिएन अथवा चाहिँ यस्तै तपाईँहरूले अथवा एडभोकेसी गर्नेहरूले अथवा हामी चाहिँ काममा लाग्नेले पनि अब हातमा हात मिलाएर गयो भनेपछि चाहिँ अब असम्भव भन्ने कुरा केही छैन। Vijay sir.
Thank you, thank you हजुर मुकुन्द सर, प्लिज।
Bhupendra sir. मेरो एउटा प्रश्न जिज्ञासा हो, भर्खरै पनि भन्नुभयो र भूपेन्द्र सरले बारम्बार यो कुरालाई दोहोऱ्याउनु भयो कि नेपाल सरकारको चाहिँ नि वायु प्रदूषणसँग सम्बन्धित कुराहरू प्राथमिकतामा नै परेको छैन भनेर जुन भन्नुभयो, जसको कारणले गर्दाखेरि नि अब बजेट कम दिने, त्यसपछि कार्यान्वयनमा पनि नहुने भन्ने जुन भन्नुभयो, खास के कारण रहेछ कि हाम्रो नेपाल गभर्मेन्ट, किनभने यो वायु प्रदूषण सिधै जनस्वास्थ्य कृषिहरूसँग जोडिएको भएको हुनाले, तर गभर्मेन्टले यसलाई चाहिँ प्राथमिकतामा नपार्नुको कारण के होला? के के कारणले प्राथमिकता नपार्नु?
होइन यस्तो धन्यवाद सर। अब प्राथमिकतामा केही पनि नगरेको चाहिँ होइन। जुन चाहिँ हामीले अरू बाटो बनाउनलाई जति बजेट छुट्याउँछौँ अथवा चाहिँ हामीले अस्पताल बनाउनको लागि अथवा त्यो पनि एउटा स्वास्थ्यको पक्ष होला अथवा अन्य पूर्वाधार बनाउनलाई, यसमा चाहिँ जस्तै जनशक्तिहरूको प्रविधिहरूको मा अनि अब हामीले चाहिँ रिन्युअल इनर्जीहरूको जुन हामीले चाहिँ ल्याउने किन्ने कुराहरूमा अथवा यहाँ उत्पादन गर्ने कुराहरूमा चाहिँ जति आशातीत हुनुपर्ने हो त्यति चाहिँ अब नभएको। अब मान्छेलाई हातमुखको प्रब्लम छ, अब कहाँ चाहिँ यो वायु प्रदूषण नियन्त्रणमा भन्ने कुराहरू त्यस्तो, जस्तै अहिलेकै केसमा चाहिँ अब कोरोनाले देश आक्रान्त भएको छ, मान्छेहरूलाई यो उपचार गर्नुभन्दा यो भन्ने त्यस्तो कुराहरू हो, दिँदै अब गर्दै नगरेको। जस्तै वायु प्रदूषण नियन्त्रणमा सर के गरेको छ भन्दाखेरि सरकारले नेपालभरि चाहिँ 56वटा यो वायु प्रदूषण मापन केन्द्रहरू चाहिँ सरकारी स्तरबाट चाहिँ आइडेन्टिफाई गरेर 27वटा चाहिँ सञ्चालनमा छन्। अब सरहरूले भन्नुहोला के वायु प्रदूषण मापन गर्दैमा वायु प्रदूषण न्यून हुन्छ त? अब वायु प्रदूषण मापन गर्दैमा न्यून त हुने होइन, तर त्यो हामी हस्पिटलमा गएपछि डक्टरले हाम्रो ज्वरो नापेर अनि त्यही अनुसार कुन औषधि चलाउने भने जस्तै वायु प्रदूषणको अवस्था यस्तो हो भनेपछि अब चाहिँ इट्टा भट्टा कल कारखानाले अथवा चाहिँ इट्टा भट्टाले अथवा यातायात निकायले यो उहाँहरूले चाहिँ न्यूनीकरणका उपायहरू चाहिँ अवलम्बन गर्नु पर्यो। यसमा सरकारी निकायमा धेरैवटा मध्ये चाहिँ वातावरण मन्त्रालय, वातावरण विभाग एउटा भयो, भौतिक योजना मन्त्रालय अथवा चाहिँ उहाँहरूले पनि यसलाई प्राथमिकताको क्षेत्रमा न्यूनीकरणको उपायहरू चाहिँ गर्नु पर्यो भन्ने कुराहरू हो, नभएको त होइन। अब यसमा चाहिँ जति हामीले आशातीत हुनुपर्ने र हाम्रो काठमाडौँको केसमा चाहिँ भौगोलिक अवस्थाले पनि केही चाहिँ हामीलाई चाहिँ समस्या चाहिँ पारेको हो। अब भौगोलिक अवस्थालाई भनेर खालि त्यसैलाई दोष दिएर भन्दा पनि एउटा मात्रै उपाय चाहिँ हामी चाहिँ नवीकरणीय ऊर्जा अथवा चाहिँ विद्युत घरहरूमा हामीले सबैले चाहिँ विद्युत प्रयोग गर्न सक्यौँ र काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधनहरू प्रयोग गर्न सक्यौँ, उद्योग कल कारखानामा पनि विद्युतीय चाहिँ शक्ति प्रयोग गर्न सक्यौँ भने पनि धेरै न्यूनीकरणमा सघाउँछ। अर्को चाहिँ धादिङहरूमा प्रदूषण गर्ने अनि काठमाडौँ स्वच्छ राख्न सक्ने, राख्न चाहिँ खोज्ने पनि यो चाहिँ हाम्रो चाहिँ उद्योग अथवा हामी उद्योगीहरूको पनि यो कन्ट्राडिक्सनको, जस्तै हिमाल सिमेन्टको कल कारखाना पहिला चौबारमा थियो, बन्द गर्यो, ठिक छ, त्यसले कारण पनि हो। त्यस्तै चाहिँ त्यो लगेर धादिङमा हामीले चाहिँ गऱ्यौँ भने धादिङबाट फेरि बगेर यहीँ आउने भयो। अब यो बिस्तारै पनि हुन्छ होला, तर काठमाडौँको वायु प्रदूषणको अवस्थामा हामीले बिस्तारै भनेर त्यसै बस्ने भन्दा पनि सकभर चाहिँ हाम्रोमा चाहिँ अब हाम्रो सबल पक्ष चाहिँ जलविद्युत हो। जलविद्युत जति सक्यो चाहिँ उत्पादन गरेर अरू प्रयोग गर्नुभन्दा गाडी हाम्रो चाहिँ कल कारखाना घरमा चाहिँ जलविद्युतको अथवा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्रयोग गर्न सक्यौँ भने पनि धेरै न्यूनीकरणमा सघाउँछ भन्ने यो अध्ययन अनुसन्धानहरूले पनि देखाएको। अब सरको चाहिँ अघि प्राथमिकता भन्दाखेरि सरकारले यो जलविद्युत अत्यधिक उत्पादनमा चाहिँ जोड दिएर जलविद्युतबाट चाहिँ सबै सञ्चालन गऱ्यो भने न्यूनीकरणमा चाहिँ अब जेरो त नहोला, अघि ट्रान्सबाउन्ड्री यिनीहरू कुराहरू गऱ्यौँ, कमसेकम न्यूनीकरणमा चाहिँ सघाउँछ जस्तो लाग्छ मलाई।
विजय सर, एउटा सानो म राख्छु है।
हेलो।
ए के हो विजय सर, तपाईँको म्युट छ
सर। बिन्दु म्याडमले राख्दै हुनुहुन्छ, त्यसपछि
ल ल प्लिज बिन्दुजी जानु जानु।
नमस्ते सबैलाई, नमस्ते। म चाहिँ बिचमा अलिकति छुट्यो मेरो यो आउँदा आउँदै, अनि जे होस् यो प्रेजेन्टेसन अब जे होस् यो एयर पोल्युसनको कुराहरू चाहिँ अब धेरै नै यो यसमा त अब सिरियसली लाग्नुपर्ने हामी सबै नै, गभर्मेन्ट लगायत त्यो एकदम सबैले अब मनन गरेकै कुरा भयो होइन। अघि यो हामीले चाहिँ अवेरनेस क्याम्पेनको कुरा गर्दाखेरि अब हामी सबैले घरदेखि बच्चालाई त्यो न्युजिल्यान्डको म्यामले भन्नुभएको जस्तो सबैले सबैलाई सिकाउनु पर्ने त कुरा नै हो। तर मलाई लागेको चाहिँ जुनै पार्टीको पनि अपोजिसन पार्टी जुन छ त्यसले चाहिँ विरोध गर्ने एउटा प्रक्रिया चाहिँ टायर बाल्ने भन्ने जहिले पनि त्यो चाहिँ टायर बाल्नेहरूलाई चाहिँ पोलिटिसियनहरूलाई चाहिँ अलिकति अवेर गर्नुपर्ने जस्तो लाग्यो।
अहिले त अलिक कम भएको थियो।
त्यो विरोध गर्ने प्रक्रिया चाहिँ मलाई पनि कहिले पनि ठिक लागेन। त्यो टायर बालेर त्यो बाल्ने मान्छेलाई न सुख न त्यो हेर्ने त्यो गभर्मेन्टको त्यो प्रधानमन्त्रीले त्यो सुन्न आउने हो। त्यो चाहिँ एउटा पोलिटिसियनसम्म चाहिँ त्यो एकदमै जरुरी छ टायर बाल्ने एउटा चाहिँ मतलब एयर पल्युसनको बारेमा। अर्को कुरा चाहिँ अघि तपाईँको प्रेजेन्टेसनमा चाहिँ यो एयर पल्युसनले अब श्वास प्रश्वास क्रियादेखि लिएर आँखाको रोग होइन, अब यो सबै कुरा त ठिकै हो। तर मैले एउटा नयाँ कुरा चाहिँ हजुरको प्रेजेन्टेसनमा के देखेँ भने यो जुन यो पल्युसनबाट चाहिँ स्ट्रोक पनि हुन्छ भन्ने कुरा देखेँ कि त्यसमा मलाई अझ टेन्सन भयो। त्यो चाहिँ के हो, यो स्ट्रोकमा कसरी रिलेट छ भन्ने कुरा पोल्युसनसँग, त्यो अलिक केही रिसर्च गर्नु भएको छ कि सरले भनेर।
अनि हरिराम सर प्लिज सर पनि राख्नु होला नि, त्यसपछि सरले एड्रेस गर्नुहुन्छ। हरिराम सर।
ल, मेरो हाम्रो चाहिँ यो एकदम भूपेन्द्र सरले साह्रै राम्रो प्रेजेन्टेसन गर्नुभयो, स्न्यापसट एकदम राम्रो, thank you very much sir. अब सरकारी निकायमा हुनुहुन्छ, धेरै कुरा जान्न पाइयो। मेरो सानो एउटा जिज्ञासा, यो अब हामीले कैयौँ इन्टरनेसनल ट्रिटीहरू चाहिँ गरेका होलाौँ, यसको बारेमा सही गरेका होलाौँ। अब यो त क्रस बोर्डर इस्यु हो, इन्टरनेसनल इस्यु हो। काठमाडौँ भ्यालीमा त धेरै इन्टरनेसनल मान्छेहरू बस्नुहुन्छ पनि होइन। अब त्यसमा हामीलाई कस्तो किसिमको चाहिँ तपाईँको हामीले के कुराहरूमा चाहिँ स्ट्यान्डर्ड मिट गर्नुपर्ने हो, त्यसको कन्सिक्वेन्सेसहरू के हुन्छ, इन्टरनेसनल कम्युनिटीले हामीलाई कसरी हेरिरहेछ, कस्तो किसिमको प्रेसरहरू सरहरूले अब निकायमा बस्दाखेरि फेस गरिरहनु भएको छ, सानो ब्रिफिङ गरिदिनुहुन्छ कि भन्ने आशा गरेको छु। अरू त धेरै नै राम्रो प्रेजेन्टेसन लाग्यो मलाई। Thank you very much.
Thank you Hariram sir. अनि एउटा क्वेसन यहाँ च्याटमा आएको छ सर, सरले के चिजलाई चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ? पोल्युटर्स पे प्रिन्सिपललाई प्रिस्क्राइब गर्नुहुन्छ कि पोल्युसन प्रिभेन्सन पे प्रिन्सिपललाई प्रिस्क्राइब गर्नुहुन्छ? यसको बारेमा अलिकता बताइदिनुहुन्छ कि भनेर एउटा क्वेसन राख्नु भएको छ। Sir please.
धन्यवाद। सुरुमा त बिन्दु म्याडमले साह्रै राम्रो कुरा उठाउनु भएको छ। यो पोलिटिसियनले अथवा कसैले विरोध गर्दाखेरि टायरहरू बाल्ने ओर्ने, अनि सुरुमा त उनीहरू आफैलाई असर गर्ने भयो। अब यो इन्टरकनेक्टेड कुरा छ। अब सुरुमा चाहिँ अब विरोध गर्न दिएन भनेपछि मान्छेको चाहिँ मौलिक अधिकारहरूमा हनन गर्यो, सरकारले कुण्ठित गरायो, यो गरायो भन्ने कुराहरू होला। अनि अब त्यो विरोध गर्ने तरिका फेरि टायरै बाल्नुपर्छ भन्ने हाम्रो मानसिकता र त्यो इन्भल्भ हुने मान्छेहरू फेरि कस्तो छ भन्दाखेरि अधिकांश टायर बाल्ने योहरूमा चाहिँ एक जमातको हामी युवा पुस्ताहरू पनि संलग्न नभएको चाहिँ होइन। अब यो चाहिँ थाहा चाहिँ नभएको भन्न चाहिँ अब कतिको मिल्छ मिल्दैन थाहा छैन, तर हामी चाहिँ बरु चाहिँ हाम्रो स्वास्थ्य चाहिँ केही नहोस्, वातावरण जे होस्, अनि त्यो पोलिटिकल इस्युहरूमा हुने यो चाहिँ अब पोलिटिकल लिडर्सले चाहिँ भन्यो भने चाहिँ मोर इफेक्टिभ हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरू चाहिँ बाटै परिचालित कार्यकर्ताहरू उहाँहरू भएको हुनाले यो उहाँहरूलाई पनि हामीले बुझ्नु बुझाउनु अब चाहिँ नसकेको अथवा हामी नगरेको एउटा होला। अर्को म्याडमले त्यो हेल्थ इफेक्टमा स्ट्रोकको कुराहरू गर्नुभएको थियो। यो कस्तो हुँदो रहेछ भन्दाखेरि वायु प्रदूषण भयो भनेपछि श्वास प्रश्वासमा अथवा चाहिँ हाम्रो ब्लड प्रेसर हाई अथवा चाहिँ लोमा रोल खेलेर उसले चाहिँ हार्ट एट्याक अथवा यस्तोमा पनि असर पार्ने एउटा चाहिँ त्यो हाम्रो हार्ट एट्याकको चाहिँ एयर सर्कुलेसन प्लस ब्लड फ्लोको कारणले एउटा चाहिँ त्यो पनि स्ट्रोक भयो।
हजुर हजुर
अर्को चाहिँ यो वायु प्रदूषणको कारणले चाहिँ कोल्ड र चाहिँ यो हट स्ट्रोक पनि हुँदो रहेछ। जस्तै हाम्रो चाहिँ शीतलहर भनेर तराईहरूमा चाहिँ हिउँदमा चाहिँ जस्तो अब दिउँसोमा कहिलेकाहीँ चाहिँ राम्रै हुने, तर बिहान बेलुका शीतलहर भएर एकदम चिसो बढी हुने। अनि आजभोलि पनि अब काठमाडौँमा यो अस्तितिर गर्नुभयो होला, यो 3-4 दिन अथवा 5-7 दिन जति वायु प्रदूषण भयो त्यसले चाहिँ रातिको समयमा र बिहान पख चाहिँ अलिकति चिसो बढी गराइदिने, त्यसले गर्दाखेरि अन्न बालीहरूमा यिनीहरूमा पनि केही असर पार्ने यस्तो चाहिँ देखियो। त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो हार्टको यो चाहिँ स्ट्रोकको रूपमा अथवा ब्लड सर्कुलेसन भए कार्डियोभास्कुलरलाई पनि भन्न खोजेको हो। अर्को चाहिँ यो चाहिँ चिसो र तातोलाई भन्न खोजेको हो। अब म्याडमले अध्ययन गर्नुभएको छ, सरले भन्नुभयो, पर्सनली चाहिँ मैले चाहिँ यो स्ट्रोकको यिनीहरूको रूपमा चाहिँ त्यसरी अध्ययन त गराएन, तर लिटरेचर रिभ्यूहरू यो गर्दाखेरि चाहिँ एयर पोल्युसनको कारणले हाम्रोमा कोल्ड अथवा चाहिँ हार्ट स्ट्रोकहरू र चाहिँ कार्डियोभास्कुलर डिजिजहरूको पनि केही असर पारेको चाहिँ अध्ययनले देखाएको छ म्याडम। अर्को हरेराम सरले धेरै राम्रो कुरा चाहिँ उठाउनु भएको छ। नेपालले विभिन्न सन्धि सम्झौताहरूमा ट्रिटीहरूमा साइन पनि गरेको छ। अब यो साइन गरेकोमा चाहिँ कतिको परिपालन निश्चय पनि हामीले अब कति ट्रिटीहरू त प्रत्येक वर्ष सम्मेलनहरू भएर नेपालले इम्प्लिमेन्टेसन गरेका प्रगतिहरू इम्प्लिमेन्टेसनहरू गर्नुपर्नेहरू भयो। अब त्यसमा चाहिँ प्रतिवेदनहरू पनि दिन्छ। अब उनीहरूले चाहिँ क्रस क्वेसन पनि गर्ने भयो, यिनीहरू तिमीहरूकोमा किन नभएको भन्दाखेरि उही चाहिँ विकसित राष्ट्र चाहिँ अल्प विकसित राष्ट्रबाट यो चाहिँ माथि अपग्रेड हुनको लागि केही समयको लाग्ने भन्ने कुराहरू चाहिँ आवाजहरू आउने भए। जेनरली अब यो ट्रिटिजहरूमा अथवा एयर पोल्युसन यिनीहरूमा चाहिँ माथिल्लो लेभलको सचिवहरू अथवा चाहिँ मन्त्रीहरू उहाँहरू पनि जानुहुने भयो। अनि टेक्निकली रूपमा त डाटाहरू दिने यो कुराहरू त छ। निश्चय पनि इन्टरनेसनल ट्रिटीहरूलाई इम्प्लिमेन्ट गर्नु पर्यो। अन्तर्राष्ट्रिय उसमा इभन हाम्रो सार्कमै पनि यो कुराहरू केही जवाफहरू दिनुपर्ने कोअर्डिनेसन त हुन्छ। अब कार्यान्वयन गर्न नसकेकोमा कहिलेकाहीँ चाहिँ पर्सनली मैले त्यस्तो नभए पनि यो एन्सर दिनुपर्नेहरूमा केही गाह्रो चाहिँ हुन्छ निश्चय पनि। अब अर्को चाहिँ बक्समा आएको एन्सर चाहिँ विजय सरले जुन भन्नुभयो पोल्युटर्स पे प्रिन्सिपललाई चाहिँ रिकमेन्ड गर्नुहुन्छ कि अथवा पोल्युसन प्रिभेन्सन, निश्चय पनि यो पोल्युटर्स पे भन्दा चाहिँ पोल्युसन प्रिभेन्सनलाई हामीले चाहिँ बढावा दिनुपर्ने हो। अब पोल्युसन प्रिभेन्सन चाहिँ बेस्ट भयो अनि गर्दा गर्दै पनि कसैले नियतवश अथवा चाहिँ उसले फाइदा कमाउने चाहिँ दृष्टिकोणले उसले चाहिँ पोल्युसन गर्यो भनेपछि चाहिँ जसलाई हानि भयो त्यसलाई चाहिँ तिर्नुपर्छ भन्ने कन्सेप्ट हो। फर्स्ट प्रायोरिटी जहिले पनि पोल्युसन प्रिभेन्सन नै हुनुपर्छ हाम्रो सबै लेभलबाट, व्यक्तिगतदेखि लिएर सबै लेभलबाट। र पोल्युसन प्रिभेन्सन लेभल हुँदा हुँदै पनि कसैले चाहिँ विभिन्न कारणले चाहिँ पोल्युसन भयो भने चाहिँ पोल्युसन गर्ने मान्छेले जसलाई पोल्युसन भएको छ उसलाई तिर्नुपर्छ भन्ने, जस्तै कसैको गाडी चढेर त्यो गाडीले प्रदूषण गरेर कसैको स्वास्थ्यमा चाहिँ हानि भएको अथवा कसैले उद्योग सञ्चालन गरेर उद्योगबाट आएको प्रदूषकले चाहिँ कसैको चाहिँ स्वास्थ्यमा अथवा चाहिँ वातावरणमा असर गर्यो भने चाहिँ त्यो नाफा कमाउने उद्योग सञ्चालकले चाहिँ तिर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हो। यो चाहिँ पोल्युसन चाहिँ पे चाहिँ क्षतिपूर्तिको रूपमा भयो। अनि पोल्युसन प्रिभेन्सन त यो त अति उत्तम उपाय भयो, हामी सबैले गर्नुपर्ने अनि उपाय नै यही हो। यसमा अब लागिरहेकै छौँ, अब कति चाहिँ सोचे जति भएको छ भन्ने कुराहरू एउटा कुरा भयो। हुन्छ सर। विजय सरको म्युट छ क्या, सुनिएन?
अजयजीको चाहिँ क्वेरी छ सानो एउटा, एकदम छोटोमा राखिदिनु होला है, हामीसँग एकदम समय कम छ। अजयजी प्लिज।
सर नमस्कार, मेरो एउटा चाहिँ क्वेसन के छ भन्दा यो सस्टेनेबल डेभलपमेन्ट गोल हामी युएनको मेम्बर स्टेट रहँदै गर्दाखेरि, युएनओको मेम्बर स्टेट रहँदै गर्दाखेरि जुन क्लाइमेट एक्सन भन्ने छ जुन 17वटा मध्ये सर होइन, अनि त्यसको लागि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ के के प्रोभिजनहरू अथवा के के प्लानहरू अहिले चाहिँ चलिरहेका छन् अथवा पोलिसीहरू के के बनिरहेका छन्, हामीले त्यो अनुसार के के काम गरिरहेका छौँ, त्यो थोरै जानकारी पाउनु पाए राम्रो हुन्थ्यो सर।
सर भन्नु सर प्लिज।
हुन्छ अजय सर, धेरै राम्रो। सस्टेनेबल डेभलपमेन्टका जुन 17वटा गोलहरू छन् त्यो गोलमध्ये अब यो क्लाइमेट चेन्जको न्यूनीकरण मिटिगेसन, यसमा चाहिँ नेपाल सरकारले के गरिरहेछ भन्ने कुराहरूमा चाहिँ यो क्लाइमेट चेन्ज यो यसमा चाहिँ रिन्युअल इनर्जीलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्ने अथवा चाहिँ नेपालमा जलविद्युत चाहिँ अब 2025 अथवा 2030सम्म चाहिँ हामीले कमसेकम चाहिँ अहिलेको भन्दा चाहिँ 3-4 टाइम्स चाहिँ ऊर्जा बढी गर्ने भन्ने उत्पादन गरे र हामीले ऊर्जा नवीकरणीय ऊर्जा अथवा जलविद्युतमा चाहिँ आत्मनिर्भर हुने भन्ने एउटा त्यो भयो ऊर्जाको परिप्रेक्ष्यमा। अर्को चाहिँ नेपालको जुन वन छ हाम्रो चाहिँ 40-45% र 45% भन्दा चाहिँ अब चाहिँ बढाउन सकिने भएपछि वनले पनि यो क्लाइमेट चेन्ज अथवा जलवायु न्यूनीकरणमा चाहिँ सघाउने भयो हुनाले यो वनको गुणस्तर बढाउने अथवा चाहिँ हुर्कँदै गरेको अथवा चाहिँ बुढोखाडा रुखहरू चाहिँ हटाउने भयो। अरू चाहिँ हामीले चाहिँ वनको क्षेत्र र वनको गुणस्तर पनि बढाउनेमा चाहिँ अब मेनली चाहिँ ऊर्जा र यो हामीले चाहिँ वनको क्षेत्रमा चाहिँ काम गरिरहेछ। वनको क्षेत्रमा चाहिँ 45% त्योभन्दा चाहिँ सकिन्छ भने अझ धेरै कुराहरू धेरै बढाउने भयो क्षेत्रफल। अब यो पनि फेरि वन मात्रै बढाउने भनेर अरू अरूमा पनि नगर्ने कुराहरू कम्तीमा पनि 45% त्योभन्दा बढी र ऊर्जामा चाहिँ अहिलेको भन्दा हामी जलविद्युत नवीकरणीय ऊर्जामा आत्मनिर्भर हुने र अब चाहिँ बाहिर एक्सपोर्ट गर्ने कुराहरू त छँदैछ। यो दुईवटा कुराहरूलाई चाहिँ गभर्मेन्टले हाई प्रायोरिटी राखेर चाहिँ अगाडि गरिरहेछ।
धन्यवाद भूपेन्द्र सर। अब हामी लगभग अब एकदम एन्डिङतिर छौँ, 7 पनि बज्न लागिसक्यो र म मुकुन्द सरलाई, हाम्रा यस केएनपिक्युसिएनका अध्यक्ष मुकुन्द जोशी सरलाई यो सर्टिफिकेसन र धन्यवाद ज्ञापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विजय सर। सबभन्दा पहिले म हाम्रो भूपेन्द्र अनि शर्मा सरलाई आफ्नो पहिला कुरा उहाँले चाहिँ आफ्नो चाहिँ अमूल्य समय दिएर आफ्नो चाहिँ नि अनुभव, आफ्नो चाहिँ अनुसन्धान चाहिँ नि सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र त्यसै गरी चाहिँ नि पार्टिसिपेट गर्नुहुने सबै साथीहरूलाई र खास गरी क्वेसन एन्सर क्वेसनहरू गर्नुभएर अझै यसलाई चाहिँ नि जीवन्त बनाइदिनु हुने साथीहरू विष्णुदास डङ्गोलजी, रञ्जनाजी, बिन्दु मानन्दर, विजय प्रधान, हरेराम सर र अजय सरलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।